विश्व जलिरहेको छ, लाखौँ मान्छे हताहत भएका छन्, अपाङ्ग भएका छन्, यत्रो ठुलो आर्थिक मन्दी आएको छ, मान्छे भोकले प्यासले छटपटाइरहेका छन्। मेरो कर्तव्य केही बन्दैन उहाँहरूलाई अगाडि सहयोग गर्नका लागि भनेर उहाँलाई भित्रबाट सेल्फ मोटिभेसन हुन्छ। त्यसपछि उहाँले आफ्ना साथीहरूलाई यो कुरा प्रस्ताव गर्नुहुन्छ, हामीले यस्तो बेलामा केही न केही गरौँ भनेर। अनि त्यसपछि उहाँहरूको बिचमा एउटा कन्सेप्ट बन्छ, त्यसपछि यसको विधान बन्छ, यसको नाम राखिन्छ, अनि यसका उद्देश्यहरू तय गरिन्छ र त्यसपछि यो अगाडि बढ्छ र यसको नाम राखिन्छ लायन्स क्लब। लायन्स क्लब किन राखियो, यसको पछाडि पनि इतिहास छ, धेरै लामो कुराहरू यहाँ गर्ने अवस्था अहिले छैन। त्यसपछि यसका उद्देश्यहरू डिफाइन हुन्छ र उद्देश्यहरू अहिले जति पनि विश्वमा लफडा छ नि, यो लफडा कि त रङको आधारमा छ, कि त क्षेत्रको आधारमा छ, कि त धर्मको आधारमा छ, कि त राजनीतिक आस्थाको आधारमा छ, कि त लिङ्गको आधारमा छ। त्यस कारणले यो सम्पूर्ण कुराहरूभन्दा माथि उठेर, यी विभेदहरूभन्दा माथि उठेर विशुद्ध रूपमा मानवीय सेवा गर्नका लागि हामीले हात अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यो संस्थालाई जन्म दिइएको हो। त्यस कारणले यसले कुनै पनि किसिमको विभेद नगरिकन यसले जो आफूभन्दा पछाडि र अप्ठ्यारोमा परेको छ त्यस्तालाई सहयोगको हात बढाउँछ। Where there is a need, there is a lion. जहाँ आवश्यकता छ त्यहाँ हामी पुग्छौँ, निस्वार्थ भावले, बिना विभेद। त्यस कारणले पनि यो संस्था आज 100 वर्षभन्दा बढी भइसक्दा पनि आज विश्वमा निरन्तर वृद्धिको क्रममा छ। कुनै जमानामा अमेरिकामा मात्रै सीमित भएको 25, 30, 40वटा क्लब जब 1920मा छिमेकी देश क्यानाडामा अर्को खुलेपछि यो लायन्स क्लब इन्टरनेसनल भयो र त्यो क्रमैसँग यो विश्वव्यापी रूपमा अगाडि बढ्दै जाँदा नेपालमा 1971को अगस्त महिनामा यो जन्म्यो। भर्खरै हामीले जन्मदिन पनि मनाएका छौँ। यसरी यो संस्थालाई पूर्वबाट पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले, जसको फोटोमा यहाँ माल्यार्पण पनि हामीले गरेका छौँ, उहाँले सुरु गर्नुभयो। नेपालको पहिलो क्लबको प्रेसिडेन्ट उहाँ हो। र यो विस्तार हुने क्रम आज नेपालमा यति व्यापक छ कि आज 50, 51, 52 वर्षको अवधिमा नेपालमा झन्डै 50,000को हाराहारीमा तपाईँ हामी जस्ता लायन्स सदस्यहरू छौँ, जो निस्वार्थ भावले आफ्नो कम्युनिटीमा हामी सेवा गर्छौँ। हामी वैश्विक रूपमा सोध्छौँ विश्वको समस्या, जसलाई हामी ग्लोबल कज भन्छौँ। ग्लोबल कजको विषयमा बुझ्नु भएको छ, इन्भाइरोमेन्ट छ, डायबिटिज छ, पेडियाट्रिक क्यान्सर छ, साइट छ, यस्ता विश्वव्यापी रूपमा जसले हामीलाई आक्रान्त बनाएको छ त्यो कुरालाई हामीले लोकली सर्भिस प्रोभाइड गरेर एड्रेस गरिराखेका हुन्छौँ। त्यस कारणले हामी भन्छौँ, हामी सोध्छौँ अन्तर्राष्ट्रिय रूपमा, तर काम गर्छौँ आफ्नो स्थानीय रूपमा। यस्तो पवित्र संस्था र यो संस्थामा लाग्दा हामीलाई गौरव किन महसुस हुन्छ भने जब प्रथम विश्वयुद्ध भयो, यो संस्था जन्मियो, त्यसपछि विश्वका नेताहरूले विश्वमा युद्ध नहोस् भनेर धेरै प्रयत्न गरे, तर पनि दोस्रो विश्वयुद्ध भएर छोड्यो र त्यो विश्वयुद्ध पनि 1945सम्म चल्यो। 1945मा त्यसपछि होइन, युद्धबाट समाधान निस्कँदैन, अब युद्ध नगरौँ भनेर विश्वका नेताहरूमा चेत आयो। त्यसपछि संयुक्त राष्ट्र सङ्घको जन्म भयो। अब संयुक्त राष्ट्र सङ्घको जन्म हुने बेलामा हाम्रा संस्थापक मेल्भिन जोन्स त्यसको विधान मसौदा कमिटीमा उहाँलाई पनि आमन्त्रण गराइयो। विश्वका धेरै विद्वत व्यक्तिहरूमध्ये मेल्भिन जोन्सलाई पनि। किन भन्दा मेल्भिन हाम्रो लायन्स क्लब अन्तर्राष्ट्रियले सामाजिक सेवाका माध्यमबाट विश्वमा कुनै पनि किसिमको विभेद नगरिकन कम्युनिटीमा सर्भिस प्रोभाइड गरेर विश्वमा भाइचारा स्थापना गर्ने र शान्ति स्थापना गर्ने भनेको हाम्रो मेन उद्देश्य छ। त्यस कारणले पनि विश्व शान्तिका लागि लायन्स त्यहाँ अपरिहार्य भयो र हाम्रो अनुभवले त्यहाँ काम गर्यो, किनभने हाम्रा विधान हामीले 1917मा निर्माण गरिसकेका छौँ। त्यस कारणले मेल्भिन जोन्सले त्यहाँ बसेर पनि सेवा गर्नुभयो। अहिले पनि लायन्स अन्तर्राष्ट्रिय र युएनको बिचमा सहकार्य छ। हरेक वर्ष कुनै पनि अर्को संस्था छैन जोसँग लायन्सले सहकार्य गरेर लायन्स युएन डे भनेर हरेक वर्ष मनाइन्छ मार्च महिनामा। त्यसमा विश्वभरिका लायन्सहरूले सहभागिता जनाउन सक्छन् र संयुक्त राष्ट्रसङ्घका विभिन्न एजेन्सिजहरू र बिचमा सर्भिसका मोडेलहरू र विश्वलाई आक्रान्त बनाइरहेका कुराहरू हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर सहकार्य हुन्छ। र यो यसरी हाम्रो संयुक्त राष्ट्रसङ्घसँगको रिलेसन त्यहाँबाट सुरु भएर आजसम्म छ। र यो संस्थाले अन्धोपन निवारणको क्षेत्रमा अग्रणी भूमिका खेल्यो। एकजना हेलेन केलर 1925को ओहायो कन्भेन्सनमा एकजना की नोट स्पिकर हेलेन केलरले च्यालेन्ज गर्नुभयो लायन्सलाई, के तपाईँहरू विश्वको सबैभन्दा ठुलो संस्था भन्नुहुन्छ, अन्धोपन निवारणको क्षेत्रमा के तपाईँहरू काम गर्न सक्नुहुन्छ, मसँग हातेमालो गर्न सक्नुहुन्छ? उहाँ चाहिँ एउटा खास उमेरमा पुगेपछि बिरामी भएर उहाँ ब्लाइन्ड पनि हुनुभयो, डेफ पनि हुनुभयो र त्यही पनि उहाँको अदम्य साहसले उहाँले अन्धोपन निवारणमा अमेरिकन के अरे ब्लाइन्डनेस सोसाइटी स्थापना गरेर अगाडि बढिसक्नु भएको थियो। त्यो अवस्थामा उहाँले च्यालेन्ज गर्नुभयो र लायन्स अन्तर्राष्ट्रिय त्यो च्यालेन्ज एक्सेप्ट गर्यो र साइट फर्स्ट भन्ने कार्यक्रम सुरु गर्यो र यसले विश्वभरि अन्धोपन निवारणको क्षेत्रमा काम गर्दै आइरहेको छ।
पूर्ण पालना गर्दै तोकिए बमोजिमको आफ्नो पदीय काम कर्तव्य अधिकार लगनशीलताका साथ पालना गर्ने प्रतिबद्ध छु। क्लबको सबै नियमित बैठकहरूमा उपस्थित हुनेछु। आफै क्लबका निर्णयहरूको पूर्ण पालना गर्नेछु। क्लबका सदस्यहरूबीचको एकता र सहकार्यलाई मजबुत बनाउन प्रयत्नशील रहनेछु। क्लबका परियोजनाहरू सेवा कार्यहरूको सफलतापूर्वक सम्पन्न गर्ने प्रयत्नशील रहनेछु। क्लबभित्र आर्थिक पारदर्शिता, जवाबदेहिता कायम गर्नेछु। लायन्स क्लब इन्टरनेसनलका उद्देश्यहरू, क्लबका नैतिक सिद्धान्तहरू शिरोधारण गर्दै सत्यता र निष्ठापूर्वक पूर्ण गर्ने बाचा गर्दछु। धन्यवाद। हात पदस्थापना कार्यक्रममा प्राय 80% महिलाहरू बाहेक 80% को उपस्थिति थियो। मैले आफ्नो भावना हिजो राखेँ। यसको उद्देश्य दुईवटा मात्रै, जो कि अहिले भर्खरै मधुकर सरले लायन्सको बारेमा, लायन्स अन्तर्राष्ट्रियको बारेमा उहाँले सबै कुरा राखिदिनु भएको छ। अन्तर्राष्ट्रिय प्रेसिडेन्ट
रहा था तो हमारे मेलविन ग्लेन फेलो, जिनके नाम से एनजीएफ अभी विकास ने लिया है, वो 5 आदमी ने एक क्लब खोली और वो इंश्योरेंस के एजेंट थे कि सारा संसार में लोग मर रहे हैं, इसका क्या होगा, कैसे संभालेंगे। वहाँ से आइडिया पैदा हुआ और आज 106 साल हो गया। 5 आदमी की जो मेहनत है, आज 13,48,000 मेंबर्स हम सारे विश्व में हैं। हमारे राज्य में सूरज नहीं डूबता है और विश्व का सबसे बड़ा ये ऑर्गेनाइजेशन है। हम लोग सब काम करते हैं। मेरा ये कहना, हम लायंस में देने नहीं आते हैं, हम लायंस में लेने आते हैं। देते तो क्या, हम लोग 42 या 52 डॉलर देते हैं तो इंटरनेशनल को भेजते हैं, बाकी तो आप देते हैं मेंबरशिप में 10-15 हज़ार रुपया, तो हम लोग अपने पास से देते हैं, खुद ही खाते हैं, खुद ही पीते हैं। वहाँ तो खाली 52 डॉलर ही जाता है। और नेपाल का डाटा ये रहा कि पिछले साल नेपाल ने 6.5 करोड़ रुपया भेजा है और जैसा गवर्नर साहब ने कहा 48 करोड़ रुपया लिया है। तो हम तो ये 44 डॉलर दे रहे हैं ना, ये अपने परिवार वास्ते दे रहे हैं। आप देखिए, मतलब Nepal is always receiving end.
कहाँ 6 करोड़, कहाँ 48 करोड़। इस बार भी इन्होंने जुलाई में 1000 मेंबर लिए हैं। आज ठीक कहा, नेपाल का नाम जो है LCIF में छठे स्थान पे है। हमारे संजय बाबू की वहाँ स्पेशल रिकॉग्निशन है। इतना बड़ा काम नेपाल कर रहा है। मेरे ख्याल में 48,000 मेंबर हो गए हैं अभी नेपाल में। अब नेपाल को हर साल एक बोर्ड में सीट मिलेगी वहाँ, हर साल एक में। और अभी ये रश क्यों आ गया ना, पहले 3 मेंबर 3 डिस्ट्रिक्ट गवर्नर होते थे, अब 15 होते हैं। एस्पिरेशन सबका होता है जाने का। तो ये लायंस लेने वाला नहीं है, लायंस देने वाला है। अब आपको दो चार बात बताएं, what we earn in our professional और पर्सनल लाइफ। ये एक ऐसा प्लेटफॉर्म है, हम लोग सनातनी आदमी जो मानसिक हैं, किसी को 10 रुपये भी दान देने की आवश्यकता हो, कोई प्लेटफॉर्म नहीं मिलेगा। ये एक प्लेटफॉर्म ऐसा है कि आप 10 रुपया देकर भी अपनी क्षमता के हिसाब से अपनी मानसिक शांति खरीद सकते हैं। तो हम क्या लेते हैं? मानसिक शांति। दूसरा, इतना बड़ा नेटवर्किंग वर्ल्ड में नहीं मिलेगा आपको। हमारे जो आने वाले इंटरनेशनल प्रेसिडेंट AP Singh बोला करते हैं, we live in 80-20। सारी संस्था में आप देख लीजिए 20% लोग ही एक्टिव होते हैं। और अगर आप 15 लाख में अगर 3-4 लाख भी मेंबर आपको जानने लग जाते हैं, आप कहीं वर्ल्ड में जाएंगे, अब तक 5 फ़ोन करेंगे, समस्या आएगी तो कोई ना कोई लाइन पैदा हो जाएगा आपको सपोर्ट करने के लिए। मतलब आपके पास 15 लाख मेंबरों का एक परिवार है। और आज के ज़माने में नेटवर्किंग is very important. मेरा लड़का IIM से है, मतलब पापा हम लोग का नेटवर्किंग बड़ा स्ट्रॉन्ग है कि हम बोलते हैं हमारे लायंस का नेटवर्किंग जो है। और आज आपको व्यापार करने के लिए, ट्रेवल करने के लिए, कंप्यूटर यूज में काम करने के लिए नेटवर्किंग चाहिए। हम क्या लिया लायंस से? मानसिक शांति लिए, हम नेटवर्किंग लिए। और सबसे बड़ी बात है, हमारा एग्जाम्पल हम हैं, हम लायंस में 10 मेंबर की क्लब से, 20 मेंबर की क्लब से अपने आप को स्पीकिंग, मोटिवेशनल स्पीकर बनते हैं। जो आज आपके सामने कर रहा है, हम पशुपति माध्यमिक विद्यालय के स्टूडेंट हैं और हम दरभंगा से पढ़े हुए हैं, कभी जीवन में इंग्लिश मीडियम नहीं पढ़ा। And I have travelled world wide, हम अच्छी अच्छी जगह भाषण भी देते हैं। ये सारी क्वालिटी मैंने लायन से सीखी है। तो क्या 20 आदमी बोलते हैं, गलती बोलेंगे तो आपका ऐसे ही बोलेंगे तो आपका 20 से 50, 50 से 100, 100 से आप 2000 पहुँचेंगे। ये मोटिवेशनल स्पीकिंग हमारे मल्टीपल में कलकत्ते में तो यहाँ नहीं मालूम है, एक कोर्स होता है personality development and motivational speaker. Personal development अच्छे ड्रेसअप सिखाते हैं पहनने के लिए। किसी इंटरव्यू में जाएंगे आप, 20% मार्क्स होता है पर्सनल प्रेजेंटेशन का, कुछ होता है मोटिवेशनल स्पीकर का। हम आपको मोटिवेट कर पा रहे हैं कि मालूम नहीं है, अगर नहीं कर पा रहे हैं तो हम कमज़ोर हैं। तो ये हम लोग लायंस से, तो हम ये कहते हैं लायंस से हम लेते हैं, मांगते कि आपसे हम दो चीज़ मांगते हैं, वो हर गवर्नर मांगेगा, हर PDG मांगेगा। अभी जो AP Singh बनने वाला प्रेसिडेंट वो हमसे छोटा है। हम लायंस में 78 से हैं, आज उनको 45 साल हो गया। मेरे पिताजी लायंस राजविराज के चार्टर मेंबर थे, लास्ट में रीजन चेयरमैन उन्हें छोड़ा और उन्होंने कहा कि वो डिस्ट्रिक्ट गवर्नर 322 से हैं। भैया हम टेक्निकली 22 से इंडिया के हैं, लेकिन इसी लहान में हुरका, इसी लहान में पढ़ा, इसी लहान में रहा, इसी लहान से मोहब्बत है। अभी भी लहान हम 3 महीने में आते हैं और आप लोग के साथ रहते हैं। चलिए, इधर बीच में करते करते एक दिमाग में आइडिया आई मेरी, भाई मेयर साहब भी बैठे हैं, हमारा रिक्वेस्ट है, लायंस में हम लोग दो तीन चीज़ मांगते हैं। मेंबर क्यों मांगते हैं? हम अगर बूढ़े हो गए तो नया मेंबर चाहिए चलाने के लिए। एक स्टेज के बाद हम आपको आइडिया दे सकते हैं, फिजिकल नहीं जा पाएंगे। दूसरा पैसा मांगते हैं, पैसा मांगते हैं आपके लिए। Thank you विकास, तुमने $1000 दिया, आज 1.5 लाख रुपया दिया, ये बहुत बड़ा कंट्रीब्यूशन है। इस 1.5 लाख रुपये का 60 लाख रुपया नेपाल में आएगा। पिछली बार का डाटा बोलता है, संजय जी कंफर्म करेंगे। तो तुम 7 लाख रुपये से कितने आदमी को हेल्प कर पा रहे हो डायरेक्टली इनडायरेक्टली, ये तुम्हारे मन में शांति होगी। तो हम मेंबर इसलिए मांगते हैं कि हमारा नया ब्लड आए, और पैसा इसलिए मांगते हैं कि पैसा बिना काम नहीं होगा। और पैसा हम तो नेपाल वाले मांगते हैं लेने के लिए, माल लगाइएगा माल पाइएगा, 1 रुपया दीजिएगा 7 रुपया आएगा, और आया है पिछली बार।
मलाई जुन अध्यक्ष पदमा निर्वाचित गर्नुभएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र साथै वर्ष 2022, वर्ष 2023 र 24 का अध्यक्ष हाम्रा आइपिपी हुनुभएका आदरणीय प्रयाग शाहज्यूले सफलताका साथ जुन कार्यकाल सफल गर्नुभएको छ त्यसको लागि उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र साथै आगामी दिनमा हामीले लायन्स क्लब फुलबारी उहाँहरूको साथ र सहयोगको अपेक्षा पनि गरेका छौँ र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्य महानुभावहरू जुन धैर्यताका साथ अहिलेसम्म बसिरहनु भएको छ त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा लायन्स क्लबको बारेमा यसभन्दा अगाडि हाम्रो आदरणीय दाईहरूले भनिसक्नु भएको छ र मैले गरेका मेरो कार्यकाल जुलाई 1बाट सुरु भयो, जुलाई, अगस्त र आज सेप्टेम्बर 11 तारिक, यो लगभग 2 महिनामा मैले जुन कार्यक्रम गरेको छु त्यो चाहिँ training on fundamental of Lions भनेर ट्रेनिङ भएको छ एउटा जुलाईमा। त्यसै गरी ट्री प्लान्टेसन भएको छ पुरारिया थाहा टोलमा। त्यसै गरी ट्री प्लान्टेसन चाहिँ आधारभूत विद्यालय बलान्सेर वडा नम्बर 17मा गरेको छु। सामूहिक वृक्षारोपण हाम्रो पकडियागढ लाहान 18मा हामी लायन्स क्लब लाहान फुलबारी सहभागिता भएर गरेका छौँ। त्यसै गरी हेल्थ क्याम्प सखुवा अनकाकटी वडा नम्बर 1 मौवाहीमा हामीले हेल्थ क्याम्प पनि गरेका छौँ। त्यसै गरी अगस्तमा हाम्रो ट्री प्लान्टेसन चिल्ड्रेन पार्कमा गरेका छौँ र अहिले भर्खरै हामीले केही दिन अगाडि सेकेन्ड बोर्ड मिटिङ पनि सफलता साथ सम्पन्न गरेका छौँ। र आगामी दिनमा हाम्रो चौतारा निर्माण लाहान 20को मावि स्कुल छ, त्यसमा चाहिँ चौतारा निर्माण गर्ने कार्यक्रम, हेल्थ क्याम्प गर्ने कार्यक्रम, ब्लड डोनेसन गर्ने कार्यक्रम र हामीले एउटा सिग्नेचर प्रोग्रामको रूपमा ट्री प्लान्टेसनलाई लिएको छौँ। वास्तवमा बाँच्नको लागि, जिउनको लागि सबभन्दा अति आवश्यक अक्सिजन हो। हामी पानी बिना केही दिन बाँच्न सक्छौँ, खाना बिना केही दिन बाँच्न सक्छौँ, तर अक्सिजन बिना केही मिनट मात्रै बाँच्न सक्छौँ। र वास्तवमा अहिले जुन ग्लोबल वार्मिङ बढिरहेछ, विश्वको तापमान जुन वृद्धि भइरहेछ, लगभग 50 डिग्री सेल्सियस चाहिँ लगभग लगभग पुगिसकेको छ, भन्दा माथि गइरहेछ। यदि यही 60 डिग्री सेल्सियसमा पुग्यो भने यो मानव जीवनको अस्तित्व नै खतरामा आउनेछ, हामी बाँच्न सक्दैनौँ। र यस्तो ग्लोबल वार्मिङलाई न्यूनीकरण गर्ने, जुन अहिले पानीको जलस्तर जुन घटिरहेछ त्यसलाई न्यूनीकरण गर्ने, गर्मी जुन अत्यन्त गर्मी छ त्यो गर्मीबाट बच्ने हाम्रो एउटा सबभन्दा महत्त्वपूर्ण काम ट्री प्लान्टेसन हो। र हामीले ट्री प्लान्टेसनलाई एउटा सिग्नेचर प्रोग्रामको रूपमा हामी लिएछौँ र निरन्तर हाम्रो जारी नै रहनेछ। वास्तवमा हामीलाई अक्सिजन चाहिन्छ र त्यो हामीले जबसम्म वृक्षारोपण गर्दैनौँ हामी पाउन सक्दैनौँ।
लाहान फुलबारीको प्रोभिन्सियल इन्डिपेन्डेन्ट
त्यसर्थ विभिन्न किसिमका कार्यक्रम पनि आगामी दिनमा हामीले गर्नेछौँ र साथै
छिटोभन्दा छिटो नयाँ हाम्रो अलिक भइरहेको मेरो अलिक प्रब्लम भएको कारणले
कार्यक्रम हामीले एक्लै पनि गरेका छौँ र विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर पनि गरेका छौँ। यसको लागि म यहाँ जुन रोटरी क्लब, लायन्स क्लब र विभिन्न सङ्घ संस्था छ, म।
यता विराटनगर, पहिले त काठमाडौँमा हुन्थ्यो, नेपाल औषधि व्यवसायी। त्यो चुनावमा किनभने म एकजनालाई सम्झना पनि चाहन्छु, 52 सालमा चुनाव, ये अधिकार का प्रयोग, आप लोग अदालत जाते ही है, सप्तरी के लोग तो अदालत तो पहुँचते ही हैं, वो ऑर्डर ऑर्डर करते हैं, हमारा काम ऑर्डर ऑर्डर नहीं करना। हम सबों को मिला के, सदस्य को सबों को मिलाकर एक भावना, एक रूपता आए, उसके लिए प्रयास करना है। कभी कभी उसका प्रयोग भी करना पड़ता है। अभी मल्टीपल में हमने 13 साल के इतिहास में इसका प्रयोग हमने नहीं देखा। फर्स्ट टाइम मल्टीपल का मीटिंग में हमने इसका प्रयोग देखा। तो मैं उनके बगल में बैठा हुआ था, हम लोग उनको काउंसिल चेयरपर्सन बोलते रमेश लामा जी। हमने कहा तपाईँले यो राम्रो गर्नुभएन, कन्भिन्स गर्नुपर्छ, तपाईँले यो चलाउनु हुँदैन। उस समय तो उनको समझ में नहीं आया, लेकिन जब मीटिंग ख़त्म हुई तो अपने अंतिम भाषण में उन्होंने कहा, दाईले रोक्दा रोक्दै पनि शङ्कर दाईले मैले यसको प्रयोग गरेँ, जातीय संस्कारले, लामा है ना वो, जातीय संस्कारबाट त्यो गल्ती भएको छ, म यहाँहरूसँग माफी चाहन्छु। तो प्लिज शङ्कर बाबु इसको यूज मत कीजिएगा और प्रयास कीजिएगा, और इनके तरफ से ये इसको पालन करने का अधिकार मैं शङ्कर बाबु गुप्ता को
दुईजना दुईजना दुईजनाले सुन्नु, दुईजना सुन्नु। ल अब पिन पनि लगाइदिउँ, पिन पनि लगाइदिउँ,
और अब आपको अध्यक्षता में अपील लगाइदिए।
एकचोटि
दुईजना पिन लगाइदिउँ, अरूलाई चाहिँ यसरी गर्दै पठाइदिनु।
यहाँ हेरिदिनु त, यहाँ हेरिदिनु त।
ठिक छ, आप लगा दीजिए।
और कौन करते हैं? राजा बाबू। इस पिन में लिखा हुआ है सर्भिस विथ स्माइल, नेपाल का झंडा।
ल आप उनको वहाँ ले जाके अब सबैजना सबैजना।
अब सब आ जाइए, लाइन के जितने गरीब छ, जसलाई निमुखा छ, उहाँको सेवा गर्छु। अर्को चाहिँ फेलोसिप। फेलोसिपमा हामी अलिकति कमजोर छौँ। भाइचारा, यहाँ कुनै दलित ठुलो सानो हुँदैन। लायन्स भनेपछि सबै हामी एक हौँ। उसले पनि ड्युज तिर्छ, हामी पनि ड्युज तिर्छौँ। यसकारण लायन्समा कुनै सानो र ठुलो हुँदैन। अहिले भर्खरै मनिषजीले भन्नुभयो गभर्नर, प्रोटोकलमा गभर्नर एक नम्बरमा आउँछ, तर गभर्नर या मेम्बर हामी सबै बराबर छौँ। प्रोटोकलमा म माथि आएँ, आफ्नै ठाउँ छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने, मलाई पनि अलिकति टेन्सन छ, घरमा श्रीमती बिरामी हुनुहुन्छ, बडा मुस्किलले आज समय निकालेर मलाई आउनु पर्यो। हाम्रो शङ्करजी अध्यक्ष हुनुहुन्छ अब 24-25 को, उहाँले बडा प्रेसर गरेर आउनु पर्यो। हुन त भोलि फेरि लहानमा एउटा कार्यक्रम छ, त्यसमा मेरो पुरा टिम आउँदैछ, फर्स्ट भिडिजी, सेकेन्ड भिडिजी, ट्रेजरर र अरू साथीहरू, पूर्व गभर्नरहरू सबै आउँदैछ। बरु एक दिन बढाएर गयो राम्रो हुन्थ्यो होला, तर उहाँले मजबुरी भन्नुभयो, आज मलाई आउनु पर्यो। खैर त्यसको लागि केही छैन। हामीमा भाइचाराको कमी छ। लायन्स क्लब वर्ल्डमा 1917 आएको, आजभन्दा 106 वर्ष अगाडि इन्टरनेसनलमा आयो। यहाँहरूलाई थाहा छ, बडो ठुलो एउटा घटना भएको थियो, वर्ल्ड वार भएको थियो। त्यहाँ एकजना व्यक्तिले, अहिले यहाँहरूले सुन्नुभयो एमजिएफ, धेरैचोटि सबैको नामको अगाडि शङ्कर शारदा एमजिएफ, एमजिएफ भनेको मेलभिन जोन फेलो, $1000 तिर्नुपर्छ यसको लागि। मेलभिन फेलो भनेको एउटा एवार्ड हो, त्यसमा एकचोटि तिर्नुभयो भने $1000 एमजिएफ पाउँछ, दुईचोटि तिर्नु भयो भने पिएमजिएफ पाउँछ, पेसिफिक मेलभिन जोन फेलो। यो त किन्नुपर्छ, तर यसको पनि एउटा ट्रस्ट छ, वर्ल्डमा एउटा ट्रस्ट छ एलसिआइएफ भनेर, र एलसिआइएफमा त्यो फन्ड त्यहाँ जम्मा हुन्छ, त्यसको ब्याजबाट वर्ल्डमा कुनै ठाउँमा डिजास्टर भयो भने त्यो पैसाको ब्याजबाट वर्ल्डमा सेवा कार्य हुन्छ। यो ठुलो कुरा हो। त्यसमा हाम्रो नेपाल पनि अब्बल दर्जामा छ। लास्ट इयर तपाईँकै लाइनकै एलसिआइएफ कोअर्डिनेटर डिस्ट्रिक्ट एफको चक्रपाणी दाहालजी हुनुहुन्थ्यो। मलाई लाग्छ इसामेमा पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले सबभन्दा बढी डोनेट यहाँबाट पठायो। $40,000 नेपालबाट गयो। त्यसको भूमिकामा हाम्रो डिस्ट्रिक्टमा चक्रपाणी दाहाल नम्बर 1, शिवकुमार कटवाल जो मभन्दा अगाडि गभर्नर हुनुहुन्थ्यो उहाँ पनि नम्बर 1। र यसपालि एउटा डोनरले म $100 तिर्छु, यदि तपाईँको कोही साथीहरू $900 तिर्छ भने तपाईँहरू प्रयास गर्नुहोस्, जुलाईभित्र मात्रै मैले पनि डिस्ट्रिक्ट एफबाट $15,000 मैले पठाइसकेँ र मेरो पनि टार्गेट 40,000को छ। लानबाट मेरो जुन स्कुलिङ सारथी होटल धुलीखेलमा भएको थियो, त्यसमा लानबाट पनि धेरैजनाले कमिटमेन्ट गरेको छ। मलाई लाग्छ 3-4 जनाको कमिटमेन्ट लानबाट पनि छ। उहाँहरूले छिटोभन्दा छिटो $1,000 जम्मा गर्नुहुन्छ भन्ने म त्यो कुरामा विश्वस्त छु। नेपालको मैले अघि नै भने फेलोसिपमा कमी छ। लायन्स क्लब नेपालमा 1971मा आयो, आजभन्दा 55 वर्ष अगाडि विराटनगरबाट सुरुवात भयो। पहिलो अध्यक्ष हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला, पूर्व प्रधानमन्त्री। दोस्रो क्लब काठमाडौँ, तेस्रो क्लब पाटन र चौथो क्लब मेरो होम क्लब राजविराज लायन्स क्लब, जो कि 1975मा आयो र राजविराज लायन्स क्लबबाट आज राजविराज लायन्स क्लब जस्ता करिब करिब 130 क्लब एफमा छन्। नेपालमा 2000 भन्दा माथि क्लब नेपालमा छ। आज यो तेस्रो वर्ष हो। 15वटा गभर्नर नेपालमा र हाम्रो डिस्ट्रिक्ट सप्तरी, सिराहा, धनुषा, ढल्के, महोत्तरी, गाईघाट, उता बेन्टार, चौदङ्गी गढी हुँदै रामेछाप, यता मात्रै 28वटा क्लब छ। बाँकी क्लब काठमाडौँ बेस छ। जब म अब राजविराज 1975को क्लब, म राजविराजको मेम्बर भएँ 2011मा, किनभने पहिलो मधेसीको रूपमा डिस्ट्रिक्ट गभर्नर बन्नु छ। मैले साथी कमाएँ र काठमाडौँमा कुनै पनि मिटिङ हुँदाखेरि पहिले हाम्रो A2 भन्ने थियो, 4वटा डिस्ट्रिक्ट थियो, A1, A2, B1, B2। हामी A2मा थियौँ, विराटनगर कोसीपारी A1, यता हामी A2। त मैले कुनै कार्यक्रमलाई छोडिनँ र यस्तो कार्यक्रम पनि मैले हेरेँ। म राजविराजबाट नाइट बसमा जाँदाखेरि अलिक ढिलो पुग्थेँ काठमाडौँ कार्यक्रममा। 8 बजे कार्यक्रम सुरु हुन्थ्यो, म 9 बजे पुग्थेँ। करिब करिब त्यो कार्यक्रममा 400 जनाको उपस्थिति हुन्थ्यो। त्यसमा करिब करिब 50% लेडिज हुन्थ्यो। म त्यो हलमा इन्टर गर्ने बित्तिकै त्यो 200 त्यहाँ लाइन, जहाँ बाढी पीडित त्यहाँ लाइन, या भावना छै एमे बेसी ब्रिफ हमरा नहीं करे पड़ते। जना क्लब के आवश्यकता, क्लब रहते तब न डिस्ट्रिक्ट रहते। एकर हमारे डिस्ट्रिक्ट में 130 क्लब छै, पूरा नेपाल में 2000 से बेसी क्लब छै और मेंबर में पूरा नेपाल में 48,000 मेंबर छियै। इंटरनेशनल में हमारा स्थान 6 नंबर में छै। वर्ल्ड में 212 कंट्री में हमार नम्बर 6 में छै। छै ना बड़का बात। और इंडिया में एखन हम मुरारका सर से बात करलिए, 46टा डिस्ट्रिक्ट छै, नेपाल में 15टा डिस्ट्रिक्ट। केना भेलै तऽ एकर दुइएटा कारण, मेंबरशिप ग्रोथ और LCIF में। एहि बार हमरा सब अहाँके कहलियै ने 40,000 हमर चक्रपाणी एप्स छै देलियै, तऽ सोचू एक डिस्ट्रिक्ट 40,000 देलकै तऽ बाकी डिस्ट्रिक्ट तऽ देने हेतै। 14वटा डिस्ट्रिक्ट अध्यक्ष।
सम्पन्न गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। सर्वप्रथम उहाँलाई पनि यो लायन्स क्लबको यो तेस्रो वर्ष सम्हाल्दै गर्दा एउटा उत्कृष्ट वर्ष बनाएर जानुहुनेछ भने सर्वप्रथम उहाँलाई म शुभकामना दिन चाहन्छु। उहाँ जेसिसमा पनि आफ्नो उत्कृष्ट वर्ष सम्पन्न गर्नुभएको हुनाले हामी पूर्ण विश्वास छौँ उहाँ यो लायन्सलाई पनि उत्कृष्ट वर्ष बनाउनु हुनेछ भने पनि हामी अग्रिम उहाँलाई पनि बधाई दिन चाहन्छौँ। लाहानमा 3वटा छ, रोटरी छ, जेसिस छ। मलाई लाग्छ सबै यो सामाजिक संस्थाहरूको भावना, काम, मनोभावना, इच्छा एउटै उद्देश्यले हामी अघि बढेका छौँ। पक्कै पनि हाम्रो उद्देश्य समाजमा भएका देखा परेका निमुखा, गरिब, असहाय, दुर्घटना, घटनाहरू इत्यादि कुराहरूलाई संवेदन गर्दै सम्बोधन गर्दै हामी यो संस्थामा काम गरिरहेको अवस्था रहेको छ। अघि नै धेरै कुराहरू आइसकेको हुनाले लाहान सिटी जेसिस वर्ष 2024 म सम्हाल्दै गर्दा यो जेसिस 18देखिको 40 वर्षको युवा जमात हो। यसमा कुनै राजनीतिक दलको, कुनै धर्मको, कुनै आस्थाको संस्था होइन, एउटा सबैलाई अटाउने, सबैलाई बस्ने किसिमको यो संस्था हुन्छ। लगभग यो लाइन्समा हेर्दै गर्दा मलाई लाग्छ पटक पटक जेसिसको सब जोडिएकै हुन्छ। जेसिस नै प्लेटफर्म दिने र जेसिसले एउटा मान्छेलाई एउटा सबल र सक्षम र एउटा निखारपन ल्याउने संस्था भएको हुनाले जेसिसबाट आएका अग्रजहरू नै लाइन्समा जोड्नु भएको छ। त्यसै कारण जेसिस एउटा 18देखि 40को निश्चित उमेरलाई तोकिएको छ भने लायन्सले ती कुरालाई छेकेको छैन। त्यसैले जुन मान्छेमा एउटा मनोभावना समाजसेवाको निम्ति, समाजमा भएका कुराहरूलाई उठानको निम्ति सामाजिक काममा मनोभावना जुन बसेको हुन्छ त्यो मान्छेलाई कतै न कतै ठाउँ 18देखि 40 पछि फेरि पनि चाहिन्छ भन्ने भावनाको काम उहाँको भावना हुन्छ र उहाँले अघि बढ्नुपर्ने हुन्छ। तसर्थ लायन्सका साथीहरूलाई हाम्रा सबै अग्रजहरू नै हुनुहुन्छ, उहाँहरूलाई विनम्रता र अनुरोध गर्न चाहन्छु, हामी पनि तपाईँहरूको जेसिस, तपाईँहरूको भाइचाराको नाताले, तपाईँहरूको सानो एउटा तपाईँहरूको भाइको नाताले हामीलाई पनि सदैव सहयोग र सहकार्यको साथ हामीलाई पनि तपाईँहरू यदि प्रतिबद्धताको साथ हामी अघि बढ्छौँ भने पक्कै पनि भोलि यो जेसिसबाट 18देखि 40 पछिका समयमा जो मनोभावना मनोकामनाले आफ्नो समाजमा गर्ने दायित्व निर्वाह गर्नको निम्ति यही लाइन्समा हुनेछ।
दिनमा पनि मेरो अब लगभग 10 महिनाको कार्यकाल बचेको छ। त्यो 10 महिनाको कार्यकालको पक्कै सदुपयोग हाम्रा महासचिव 2015का महासचिव एवं वर्तमान अध्यक्ष शङ्कर प्रसाद गुप्ताजी उठाउने हुनेछ। र मैले बारम्बार जेसिसलाई पनि भनेको छु, लाहान सिटी जेसिसका अध्यक्ष जुन अहिले लाहानलाई पुरै गौरवान्वित बनाएको छ, यसमा कुनै शङ्का छैन। उनले 8 महिनाको कार्यकाल उहाँको बितेको छ र 8 महिनामा उहाँको इफिसियन्सी एवार्ड भन्नाले उहाँ उत्कृष्ट शाखामा आउनुभएको छ। त्यसको लागि पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथै म यस क्लबको एउटा संरक्षकको हैसियतले म आफूलाई आज गर्व महसुस गरिरहेको छु कि मलाई जुन संरक्षकको हैसियतले जुन यो क्लब सस्टेन गरिरहेछ र 3 साल यो क्लब सस्टेन भइहालेको छ, त्यसको लागि पनि आज म आफूलाई धेरै गर्व महसुस गर्दै आगामी दिनमा यो क्लबलाई पनि संरक्षक दिँदै लायन्स क्लब अफ लाहान सिटीलाई पनि आफ्नो जे पनि अनुभव हुन्छ, जे सहयोग हुन्छ त्यो पक्कै म दिनेछु भन्दै विश्वास।
हस्पिटलका हाम्रा क्यान्सरका अध्यक्षज्यू हुनुहुन्छ अशोक अमात्यज्यू, हाम्रा लाहान सिटीका साथीहरू, लाहान सम्पूर्ण लाहान फुलबारी सबै तपाईँहरूले गर्दाखेरि आज क्यान्सर हस्पिटल आज बनेको छ। त्यसमा 1 करोड 75 लाख रुपियाँ एलसिआइएफबाट आएको छ। यो चान्चुने कुरा होइन। यति मात्रै होइन, उदयपुरमा जस्ट यो वर्ष 24-25 को लागि 1 लाख डलर, चौदण्डीगढीमा 1 लाख डलर आइसक्यो। अब सेन्सन भएर अब करिब हङ्गर रिलिफ कार्यक्रमको लागि आएको छ 1 लाख डलर। त्यसै गरी गाईघाटमा 1 लाख डलरको हस्पिटलको इक्विपमेन्टको लागि आएको छ। त्यो पनि चान्चुने कुरा होइन। हामी हजुरहरूलाई लाग्दो हो ड्युज हामी तिर्छौँ, त ड्युज त हाम्रो नेपालमै बस्छ। नेपालको अहिले NIMBL भन्ने ब्याङ्क छ, जुन इन्भेस्टमेन्ट ब्याङ्क थियो, त्यो ब्याङ्कमै हजुरहरूले सबैले त्यही खातामा जम्मा गर्नुहुन्छ पैसा, चाहे एमजे होस्, एमजेएफ होस्, चाहे तपाईँले आफ्नो शुल्क होस् जुन तिर्नुपर्ने, त्यो जुन हामीले नेपालमै तिर्छौँ, नेपालबाट विदेश जान्छ, नेपालमा रहेको पैसा इन्टरनेसनल जान्छ, हजुरलाई थाहा छ।
राष्ट्र ब्याङ्कको नियमअनुसार जाँदैन, यो नेपालमै रहन्छ र यो बढीभन्दा बढी हाम्रो प्रोजेक्टहरू आउँदैछ। हामी चाहन्छौँ, म पनि यही सप्तरीको राजविराजको ठिटो हो हजुर, मेरो कर्मक्षेत्र लाहान हो। म 2037 सालमा म लाहानमा आएर मैले जागिर गरेको मान्छे हुँ र हजुरहरू यहाँ लाहान आउँदाखेरि मेरो आफ्नो घर आए जस्तो लाग्छ। हामी चाहन्छौँ हामीले मधेसमा बढीभन्दा बढी, मधेस प्रदेशमा बढीभन्दा बढी प्रोजेक्ट ल्याउँ। पैसा अथाह छ लायन्स क्लब इन्टरनेसनलसँग, ल्याउने तरिका जान्नु पर्यो। यस्ता यस्ता दिग्गज हस्ती हो। अहिले हेर्नुहोस्, यहाँ चारजना महादेव, एकजना नारायणको रूप हुनुहुन्छ यहाँ, थाहा छ? महेश महादेव, शङ्कर महादेव, अर्को शङ्कर भगवान उहाँ स्वयं साक्षात हुनुहुन्छ। अब मुरारी, कृष्ण मुरारी, हरे कृष्ण मुरारी, उहाँ हेर्नुहोस् यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ। मुरारी लाल के हाम्रो मुरारका सरले एउटा ठुलो एउटा परियोजना हेरी मैले पनि सुन्यो है। अब यो मैले भन्न मिल्छ मिल्दैन, सरी सर, तर धेरै ठुलो उहाँले हेर्नुभएको छ। यही क्षेत्रको यही ठाउँको उहाँ डिस्ट्रिक्ट उता भए पनि यहाँ ठुलो प्रोजेक्ट आउँदैछ। यो तपाईँहरूले भविष्यमा देख्नुहोला, अहिले केही नबोलौँ। र हामी बढीभन्दा बढी प्रोजेक्ट मात्रै ल्याउने होइन, सेवाका हातहरू बढाउनु पऱ्यो नि त। सेवाका हातहरू बढाउनलाई जति सेवाका हात बढ्यो त्यति प्रोजेक्ट आउँछ, जति क्लब खोल्यो त्यति प्रोजेक्ट आउँछ। त्यो अनुसारले हामी अगाडि बढौँ। आज तपाईँहरूको लायन्स क्लब अफ फुलबारीमा यस्तो फुल, त्यो फुलबारीमा यस्तो यस्तो फुलहरू फुलिरहेको छ। त्यो फुलको सबभन्दा पहिले त म राकेश झाज्यूलाई म धन्यवाद दिन चाहन्छु। हजुरले जुन चार्टर गर्नुभयो त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु। र त्यो फुलबारीमा अर्को एउटा फुल फुलेर एकदमै सुगन्धितको तवरले एउटा लायन्स क्लबमा इन्ट्री गरेको छ, त्यो अरू कोही नै भइकन राजाबाबु शाहज्यू। उहाँले आज लाइनिजमको विकास र विस्तारको लागि उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। र मलाई लाग्छ यहाँ यस्ता यस्ता दिग्गज हस्तीहरू हुनुहुन्छ, मैले सुनेको छु, मैले हेरेको छु, मैले बुझेको छु। पत्रकार महासङ्घको अध्यक्षले बोल्नुभयो, हाम्रो जेसिआईको साथीले बोल्नुभयो, अरू साथीहरूले पनि बोल्नुभयो। मैले यति भन्न चाहेको, यहाँ लाहानमा क्लब पुगेको छैन, एउटा क्लब कोमामा गएको छ। त्यो कोमामा गएको क्लबलाई ल्याउनुहोस्, तपाईँहरू हातेमालो गर्नुहोस्। राजाबाबुले गर्दै हुनुहुन्छ, राकेश झा सरलाई पनि मैले आह्वान आग्रह गरेँ र हाम्रा साथीहरूलाई पनि आग्रह गरेँ, अझ क्लब खोलौँ, बढीभन्दा बढी सेवाका हातहरू बढाउँ। अझ यही नजिकै हाम्रो यही गोल बजारमा किन क्लब खोल्दैन? गोल बजार एउटा विकसित भएको ठाउँ हो। लाहानमा मेरो विचारमा लाहानमा कम्तीमा 7-8 देखि 10वटा क्लबसम्म हुनसक्छ। यहाँ हामीले एकजुट हुने हो भने सेवाका हातहरू धेरै बढ्न सक्छ र हामी प्रोजेक्ट बढीभन्दा बढी ल्याउन सक्छौँ। यसको लागि हजुर एकजुट हुनु पर्यो नि।
यदि त्यो छैन भनेदेखि चाहिँ त नहुनुहोस्। म किन आज सुरुमै चाहिँ म आफ्नो एकदमै आदरणीय दाईलाई किन धन्यवाद दिएँ र किन बधाई दिएँ भन्दाखेरि उहाँमा चाहिँ मैले स्पिरिट देखेको छु। उहाँको शरीर चाहिँ 60 केजीभन्दा कम होला, तर उहाँको स्पिरिट चाहिँ मोर देन 100 केजी छ भन्ने चाहिँ मैले महसुस गरेको छु विगतमा पनि। शङ्कर दाईको चाहिँ स्पिरिट के देखेको छु भन्दाखेरि एउटा युवाले गर्न सक्ने काम भन्दा पनि मैले आफैले तुलना गरेँ। सो एउटा चाहिँ पोलिटिकल चाहिँ गेटोमा, पोलिटिकल गेटो एउटा पोलिटिकल बाउन्ड्रिजमा नरहेर क्लबलाई चाहिँ एउटा आफ्नै पहिचान दिलाउने प्रयास गर्नुहोला भन्ने चाहिँ मेरो विश्वास छ।
किनभने कुनै पनि सङ्घ संस्थाले यस लाहानलाई यो लाहान हाम्रो हो भन्ने उद्देश्यका साथ जेसिस भयो, लायन्स क्लब हो, अरू क्लबहरू छ, धेरै सङ्घ संस्थाले त्यसले समाज परिवर्तनका लागि गरेका कामहरूलाई लाहान नगरपालिकाले उहाँहरूलाई स्वागत योग्य काम हामीले ठानेको छ। जस्तो वृक्षारोपणका सवालमा छ, लागु औषधका सवालमा छ, एवारनेस कार्यक्रमहरूका सवालमा छ, सरसफाइका सवालमा छ। त्यो हामीले एक्लै गर्ने काम यसरी सङ्घ संस्थाले साथै मिलेर, सँगै मिलेर यो हाम्रो लाहान सुन्दर लाहान भन्ने जुन परिकल्पना लिएका छ, त्यसका लागि सम्पूर्ण सङ्घ संस्था र विशेष गरेर लायन्स क्लब, जेसिस उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो जुन अहिले हाम्रो समाजमा देखा परेका यो लागु औषध हाम्रा युवाहरू, हाम्रा भोलिका कर्णधारहरू, त्यसलाई हामी कसरी यो लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्न सकिन्छ भने नगरपालिकाले पनि हामीले सोचहरू योजनाहरू ल्याएको छौँ। त्यही तहत हामीले यसपालि यो लागु औषध सेवन गर्ने युवाहरूको लागि जसले पैसा तिर्न सक्दैन, सुधार गृहमा बस्न सक्दैन, त्यसको लागि लाहान नगरपालिकाले यसपालिदेखि सुधार गृह सञ्चालन हुन्छ। करिब करिब काम थोरै बाँकी छ, धेरै सकिसकेछ र यो लायन्स क्लबसँगै हामी मिलेर जेसीसँग यहाँ भएका जति पनि सङ्घ संस्था छन् उहाँहरूसँग मिलेर यो लाहानलाई सुन्दर बनाउनका लागि, यो लाहानलाई सफा सुग्घर बनाउनका लागि जुन वृक्षारोपणका कुराहरू आए, पार्कका कुराहरू आए, यसमा हामी सँगै मिलेर गरौँ। र यसले के हुन्छ भने एउटा समाजमा, किनभने राजनीति भनेको पनि समाजसेवा हो। अहिलेसम्मको उसमा जति पनि राजनीतिज्ञ व्यक्तिहरू छन् उहाँहरू यो समाजका परिवर्तनका लागि कुनै पनि पार्टीका नेता आउँछ, आज विश्वेश्वर कोइरालाको नाउँ आउँछ, आज मदन भण्डारीका नाउँ आउँछ, आज माओवादीका नेताहरूको नाउँ आउँछ, उहाँहरूले पनि एउटा परिकल्पना गरेका थिए यस्तो समाजलाई बनाउनु पर्छ। र त्यसैले समाज सेवा भनेको नै राजनीति हो। र यो झन् यो लायन्स क्लब र आज यो कार्यक्रमले हामीले धेरै कुरा सिक्यौँ होइन। हाम्रा नगरपालिकाभित्र रहेका यस्ता सङ्घ संस्थाहरूले समाजमा पुर्याइरहेका योगदान, जस्ता धेरै स्कुलहरूमा पङ्खाका कुरा आयो, ड्रेसका कुरा आए, झोला ब्यागका कुरा आए, त्यसैले विद्यार्थीहरूलाई फ्री सिटका कुराहरू आएछ। त्यसैले यो यति नै सराहनीय काम छ र यसमा लाहान नगरपालिका सधैँ तपाईँहरूको साथ रहनेछ। आउने दिनमा अझै यसलाई हामी
भनिन्छ। हाम्रो दिमागमा चाहिँ 24 घन्टामा 30,000देखि लिएर 50,000 थट क्रिएट हुन्छ। प्रत्येक थटको हाम्रो शरीरमा मानसिक रूपमा, शारीरिक रूपमा र आर्थिक रूपमा त्यसको असर परिरहेको हुन्छ। यस्ता कुराहरू ओम शान्तिबाट मैले सिकेको हुँ। तसर्थ उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको यो लायन्स क्लब लाहान फुलवारीद्वारा आयोजित third induction and installation program यही समापन भएको घोषणा गर्न चाहन्छु।
पनि जाँदै गर्दा र यो एकाडेमी र म आफ्नो प्रतिनिधित्व गर्दै गर्दा गर्व महसुस हुन्छ कि समग्र लाहानको म त्यहाँ प्रतिनिधित्व गरिरहेको हुन्छु। सो यसको लागि पनि तपाईँ सम्पूर्ण उपस्थित व्यक्तिहरूप्रति म आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। र आज हामी सबैको लागि एउटा धेरै राम्रो महत्त्वपूर्ण समय किन छ भने यस कार्यक्रमको प्रमुख अतिथि जो व्यक्तित्व हुनुहुन्छ, वास्तवमा समाज सेवाको लागि उहाँ एउटा उदाहरणीय व्यक्तित्व नै हुनुहुन्छ। किनकि कोरोना कालमा हामीले हेरेको थियौँ जहाँ हामीलाई।
हेलो, मेरे को पकड़ लेते हैं ना।
Clap, clap.
उद्घाटन कार्यक्रमपछि चाहिने अब शपथ कार्यक्रम हुन्छ।
लास्ट में बात होगा, पहले इंडक्शन होगा।
नमस्ते गर्नु त, नमस्ते तिनैजना नमस्ते।
आफ्नो नाम हुन्छ। म लायन फलानु, लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 F अन्तर्गत लायन्स क्लब अफ आफ्नो क्लबको नाम फुलबारी हो, फुलबारीको लायन्स वर्ष 24-25 को सदस्यको रूपमा क्लबको शपथ ग्रहण समारोहमा निम्न शपथ गर्दैछु। म लायन्स क्लब इन्टरनेसनलको उद्देश्य, विधान र नियमावलीहरूको पूर्ण पालना गर्दै तोकिए बमोजिमको आफ्नो पदीय काम, कर्तव्य र अधिकार लगनशीलताका साथ पालना गर्ने कटिबद्ध छु। म क्लबका सबै नियमित बैठकहरूमा उपस्थित हुनेछु, साथै क्लबका निर्णयहरूको पालना गर्नेछु। म क्लबका सदस्यहरूको बीचको एकता, सहकार्यलाई मजबुत बनाउन प्रयत्नशील रहनेछु। म क्लबका परियोजनाहरू, सेवा कार्यहरूको सफलतापूर्वक सम्पन्न गर्ने प्रयत्नशील रहनेछु। म क्लबभित्र आर्थिक पारदर्शिता र जवाबदेहीका गरिब छ, जसलाई निमुखा छ, उहाँको सेवा गर्छु। अर्को चाहिँ फेलोसिप। फेलोसिपमा हामी अलिकति कमजोर छौँ। भाइचारा, यहाँ कुनै दलित ठुलो सानो हुँदैन। लायन्स भनेपछि सबै हामी एक हौँ। उसले पनि ड्युज तिर्छ, हामी पनि ड्युज तिर्छौँ। यसकारण लायन्समा कुनै सानो र ठुलो हुँदैन। अहिले भर्खरै मनिषजीले भन्नुभयो गभर्नर, प्रोटोकलमा गभर्नर एक नम्बरमा आउँछ, तर गभर्नर या मेम्बर हामी सबै बराबर छौँ। प्रोटोकलमा म माथि आएँ, आफ्नै ठाउँ छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने, मलाई पनि अलिकति टेन्सन छ, घरमा श्रीमती बिरामी हुनुहुन्छ, बडा मुस्किलले आज समय निकालेर मलाई आउनु पर्यो। हाम्रो शङ्करजी अध्यक्ष हुनुहुन्छ अब 24-25 को, उहाँले बडा प्रेसर गरेर आउनु पर्यो। हुन त भोलि फेरि लाहानमा एउटा कार्यक्रम छ, त्यसमा मेरो पुरा टिम आउँदैछ, फर्स्ट भिडिजी, सेकेन्ड भिडिजी, ट्रेजरर र अरू साथीहरू, पूर्व गभर्नरहरू सबै आउँदैछ। बरु एक दिन बढाएर गयो राम्रो हुन्थ्यो होला, तर उहाँले मजबुरी भन्नुभयो, आज मलाई आउनु पर्यो। खैर त्यसको लागि केही छैन। हामीमा भाइचाराको कमी छ। लायन्स क्लब वर्ल्डमा 1917मा आएको, आजभन्दा 106 वर्ष अगाडि इन्टरनेसनलमा आयो। यहाँहरूलाई थाहा छ, बडो ठुलो एउटा घटना भएको थियो, वर्ल्ड वार भएको थियो। त्यहाँ एकजना व्यक्तिले, अहिले यहाँहरूले सुन्नुभयो एमजिएफ, धेरैचोटि सबैको नामको अगाडि शङ्कर शारदा एमजिएफ, एमजिएफ भनेको मेलभिन जोन फेलो, $1000 तिर्नुपर्छ यसको लागि। मेलभिन फेलो भनेको एउटा एवार्ड हो, त्यसमा एकचोटि तिर्नुभयो भने $1000 एमजिएफ पाउँछ, दुईचोटि तिर्नु भयो भने पिएमजिएफ पाउँछ, पेसिफिक मेलभिन जोन फेलो। यो त किन्नुपर्छ, तर यसको पनि एउटा ट्रस्ट छ, वर्ल्डमा एउटा ट्रस्ट छ एलसिआइएफ भन्ने, र एलसिआइएफमा त्यो फन्ड त्यहाँ जम्मा हुन्छ, त्यसको ब्याजबाट वर्ल्डमा कुनै ठाउँमा डिजास्टर भयो भने त्यो पैसाको ब्याजबाट वर्ल्डमा सेवा कार्य हुन्छ। यो ठुलो कुरा हो। त्यसमा हाम्रो नेपाल पनि अब्बल दर्जामा छ। लास्ट इयर तपाईँकै लाहानकै एलसिआइएफ कोअर्डिनेटर डिस्ट्रिक्ट एफको चक्रपाणी दाहालजी हुनुहुन्थ्यो। मलाई लाग्छ इसामेमा पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले सबभन्दा बढी डोनेट यहाँबाट पठायो। $40,000 नेपालबाट गयो। त्यसको भूमिकामा हाम्रो डिस्ट्रिक्टमा चक्रपाणी दाहाल नम्बर 1, शिवकुमार कटवाल जो मभन्दा अगाडि गभर्नर हुनुहुन्थ्यो उहाँ पनि नम्बर 1। र यसपालि एउटा डोनरले म $100 तिर्छु, यदि तपाईँको कोही साथीहरू $900 तिर्छ भने तपाईँहरू प्रयास गर्नुहोस्, जुलाईभित्र मात्रै मैले पनि डिस्ट्रिक्ट एफबाट $15,000 मैले पठाइसकेँ र मेरो पनि टार्गेट 40,000को छ। लानबाट मेरो जुन स्कुली सारथी होटल धुलीखेलमा भएको थियो, त्यसमा लानबाट पनि धेरैजनाले कमिटमेन्ट गरेको छ। मलाई लाग्छ 3-4 जनाको कमिटमेन्ट लानबाट पनि छ। उहाँहरूले छिटोभन्दा छिटो $1,000 जम्मा गर्नुहुन्छ भन्ने म त्यो कुरामा विश्वास छु। नेपालको मैले अघि नै भने फेलोसिपमा कमी छ। लायन्स क्लब नेपालमा 1971मा आयो, आजभन्दा 55 वर्ष अगाडि विराटनगरबाट सुरुवात भयो। पहिलो अध्यक्ष हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला, पूर्व प्रधानमन्त्री। दोस्रो क्लब काठमाडौँ, तेस्रो क्लब पाटन र चौथो क्लब मेरो होम क्लब राजविराज लायन्स क्लब, जो कि 1975मा आयो। र राजविराज लायन्स क्लबबाट आज राजविराज लायन्स क्लब जस्ता करिब करिब 130 क्लब एफमा छ। नेपालमा 2000 भन्दा माथि क्लब नेपालमा छ। आज यो तेस्रो वर्ष हो, 15वटा गभर्नर नेपालमा र हाम्रो डिस्ट्रिक्ट सप्तरी, सिराहा, धनुषा, ढल्के, महोत्तरी, गाईघाट, उता बेलटार, चौदङ्गी गढी हुँदै रामेछाप, यता मात्रै 28वटा क्लब छ। बाँकी क्लब काठमाडौँ बेस्ड छ। जब म अब राजविराज 1975को क्लब, म राजविराजको मेम्बर भएँ 2011मा, किनभने पहिलो मधेसीको रूपमा डिस्ट्रिक्ट गभर्नर बन्नु छ। मैले साथी कमाएँ र काठमाडौँमा कुनै पनि मिटिङ हुँदाखेरि पहिले हाम्रो A2 भन्ने थियो, 4वटा डिस्ट्रिक्ट थियो, A1, A2, B1, B2। हामी A2मा थियौँ, विराटनगर कोसीपारी A1, यता हामी A2। त मैले कुनै कार्यक्रमलाई छोडिनँ र यस्तो कार्यक्रम पनि मैले हेरेँ। म राजविराजबाट नाइट बसमा जाँदाखेरि अलिक ढिलो पुग्थेँ काठमाडौँ कार्यक्रममा। 8 बजे कार्यक्रम सुरु हुन्थ्यो, म 9 बजे पुग्थेँ। करिब करिब त्यो कार्यक्रममा 400 जनाको उपस्थिति हुन्थ्यो। त्यसमा करिब करिब 50% लेडिज हुन्थ्यो। म त्यो हलमा इन्टर गर्ने बित्तिकै त्यो 200 त्यहाँ लाइन्स, जहाँ बाढी पीडित त्यहाँ लाइन्स, या भावना छै। एमे बेसी ब्रिफ हमरा नहीं करे पड़ते। जना क्लब के आवश्यकता, क्लब रहते तब न डिस्ट्रिक्ट रहते। एकर हमारे डिस्ट्रिक्ट में 130 क्लब छै, पूरा नेपाल में 2000 से बेसी क्लब छै और मेंबर में पूरा नेपाल में 48,000 मेंबर छियै। इंटरनेशनल में हमारा स्थान 6 नंबर में छै। वर्ल्ड में 212 कंट्री में हमार नंबर 6 में छै। छै ना बड़का बात। और इंडिया में एखन हम मुरारका सर से बात करलिए, 46टा डिस्ट्रिक्ट छै नेपाल में, 15टा डिस्ट्रिक्ट। केना भेलै तऽ एकर दुइएटा कारण, मेंबरशिप ग्रोथ और LCIF में। एहि बार हमरा सब अहाँके कहलियै ने 40,000 हमर चक्रपाणी एप्स से देलकै तो सोचू एक डिस्ट्रिक्ट 40,000 देलकै तो बाकी डिस्ट्रिक्ट तो देने हेतै, 14वटा डिस्ट्रिक्ट तऽ छै।
हाम्रो दिमागमा चाहिँ 24 घन्टामा 30,000देखि लिएर 50,000 थट क्रिएट हुन्छ। प्रत्येक थटको हाम्रो शरीरमा मानसिक रूपमा, शारीरिक रूपमा र आर्थिक रूपमा त्यसको असर परिरहेको हुन्छ। यस्ता कुराहरू ओम शान्तिबाट मैले सिकेको हुँ। तसर्थ उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको यो लायन्स क्लब लाहान फुलवारीद्वारा आयोजित thought induction and installation program यही समापन भएको घोषणा गर्न चाहन्छु।
शङ्कर दाईलाई मैले अगाडि ड्यासमा निम्त्याएँ। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अबको हाम्रो कार्यक्रम रहेको छ स्वागत मन्तव्य लायन्स क्लब अफ लाहान सिटीका वर्ष 2024-25 का अध्यक्ष लायन।
त्यहाँ स्ट्रिट वाटरमा जुन घटना दुर्घटना भए त्यसबाट केही हाम्रा लायन्स लिडरहरूले त्यहाँबाट स्थापना गरेको एउटा सहयोगको भावना जागृत गरेर एउटा क्लब स्थापना गर्नुभयो। आज त्यही क्लबको तला हामी, आज त्यही क्लबको मेम्बर हामी हुन पुगेका छौँ र हामीमा पनि सेवाको भावना जागृत भएको छ। जहाँ आवश्यक पर्छ सेवाको, त्यहाँ हामी सेवाको भावनालाई जागृत गर्दै हामी लायन्स लिडरहरूले त्यहाँ सेवा पुर्याउने निर्धक्क तरिकाले र यो मेन मोटिभ छ लायन्सको। र आउने दिनमा हामीले यस सेवालाई कार्यरत निरन्तरता दिँदै हामी अगाडि बढ्नेछौँ।
यहाँ हामीहरूलाई त कसैले न कसैले बोलाएर मेम्बर बनाउनु भयो, तर जसले यो स्थापना गर्नुभयो उहाँ सेल्फ मोटिभेटेड भएर, आफै प्रेरित भएर, म पढे लेखेको मान्छे हुँ, म दुई पैसा आर्जन पनि गर्छु, मेरो समाजमा इज्जत पनि छ, म घरबाट बाहिर निस्कँदाखेरि हाई हेलो गर्ने मान्छे थुप्रै छन्, तर के मेरो उत्तरदायित्व आज विश्व जलिरहेको छ, लाखौँ मान्छे हताहत भएका छन्, अपाङ्ग भएका छन्, यत्रो ठुलो आर्थिक मन्दी आएको छ, मान्छे भोकले प्यासले छटपटाइरहेका छन्, मेरो कर्तव्य केही बन्दैन उहाँहरूलाई अगाडि सहयोग गर्नका लागि भनेर उहाँलाई भित्रबाट सेल्फ मोटिभेसन हुन्छ। त्यसपछि उहाँले आफ्ना साथीहरूलाई यो कुरा प्रस्ताव गर्नुहुन्छ, हामीले यस्तो बेलामा केही न केही गरौँ भनेर। अनि त्यसपछि उहाँहरूको बिचमा एउटा कन्सेप्ट बन्छ, त्यसपछि यसको विधान बन्छ, यसको नाम राखिन्छ, अनि यसका उद्देश्यहरू तय गरिन्छ र त्यसपछि यो अगाडि बढ्छ र यसको नाम राखिन्छ लायन्स क्लब। लायन्स क्लब किन राखियो यसको पछाडि पनि इतिहास छ, अब धेरै लामो कुराहरू यहाँ गर्ने अवस्था अहिले छैन। त्यसपछि यसका उद्देश्यहरू डिफाइन हुन्छन् र उद्देश्यहरू अहिले जति पनि विश्वमा लफडा छ नि, यो लफडा कि त रङको आधारमा छ, कि त क्षेत्रको आधारमा छ, कि त धर्मको आधारमा छ, कि त राजनीतिक आस्थाको आधारमा छ, कि त लिङ्गको आधारमा छ। त्यस कारणले यो सम्पूर्ण कुराहरूभन्दा माथि उठेर, यी विभेदहरूभन्दा माथि उठेर विशुद्ध रूपमा मानवीय सेवा गर्नका लागि हामीले हात अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यो संस्थालाई जन्म दिइएको हो। त्यस कारणले यसले कुनै पनि किसिमको विभेद नगरिकन यसले जो आफूभन्दा पछाडि र अप्ठ्यारोमा परेको छ त्यस्तालाई सहयोगको हात बढाउँछ। Where there is a need, there is a lion. जहाँ आवश्यकता छ त्यहाँ हामी पुग्छौँ, निस्वार्थ भावले, बिना विभेद। त्यस कारणले पनि यो संस्था आज 100 वर्षभन्दा बढी भइसक्दा पनि आज विश्वमा निरन्तर वृद्धिको क्रममा छ। कुनै जमानामा अमेरिकामा मात्रै सीमित भएको 25, 30, 40वटा क्लब जब 1920मा अब छिमेकी देश क्यानाडामा अर्को खुलेपछि यो लायन्स क्लब इन्टरनेसनल भयो र त्यो क्रमैसँग यो विश्वव्यापी रूपमा अगाडि बढ्दै जाँदा नेपालमा 1971 को अगस्त महिनामा यो जन्म्यो। भर्खरै हामीले जन्मदिन पनि मनाएका छौँ। यसरी यो संस्थालाई पूर्वबाट पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले, जसको फोटोमा यहाँ माल्यार्पण पनि हामीले गरेका छौँ, उहाँले सुरु गर्नुभयो। नेपालको पहिलो क्लबको प्रेसिडेन्ट उहाँ हो। र यो विस्तार हुने क्रम आज नेपालमा यति व्यापक छ कि आज 50, 51, 52 वर्षको अवधिमा नेपालमा झन्डै 50,000को हाराहारीमा तपाईँ हामी जस्ता लायन्स सदस्यहरू छौँ, जो निस्वार्थ भावले आफ्नो कम्युनिटीमा हामी सेवा गर्छौँ। हामी वैश्विक रूपमा सोध्छौँ विश्वको समस्या, जसलाई हामी ग्लोबल कज भन्छौँ। ग्लोबल कजको विषयमा बुझ्नु भएको छ, इन्भाइरोमेन्ट छ, डायबिटिज छ, पेडियाट्रिक क्यान्सर छ, साइट छ, यस्ता विश्वव्यापी रूपमा जसले हामीलाई आक्रान्त बनाएको छ, त्यो कुरालाई हामीले लोकली सर्भिस प्रोभाइड गरेर एड्रेस गरिराखेका हुन्छौँ। त्यस कारणले हामी भन्छौँ, हामी सोध्छौँ अन्तर्राष्ट्रिय रूपमा, तर काम गर्छौँ आफ्नो स्थानीय रूपमा। यस्तो पवित्र संस्था र यो संस्थामा लाग्दा हामीलाई गौरव किन महसुस हुन्छ भने, जब प्रथम विश्वयुद्ध भयो, यो संस्था जन्मियो, त्यसपछि विश्वका नेताहरूले विश्वमा युद्ध नहोस् भनेर धेरै प्रयत्न गरे, तर पनि दोस्रो विश्वयुद्ध भएर छोड्यो र त्यो विश्वयुद्ध पनि 1945सम्म चल्यो। 1945मा त्यसपछि होइन, युद्धबाट समाधान निस्कँदैन, अब युद्ध नगरौँ भनेर विश्वका नेताहरूमा चेत आयो। त्यसपछि संयुक्त राष्ट्र सङ्घको जन्म भयो। अब संयुक्त राष्ट्र सङ्घको जन्म हुने बेलामा हाम्रा संस्थापक मेल्भिन जोन्स त्यसको विधान मस्यौदा कमिटीमा उहाँलाई पनि आमन्त्रण गराइयो। विश्वका धेरै विद्वत व्यक्तिहरूमध्ये मेल्भिन जोन्सलाई पनि। किन भन्दा मेल्भिन हाम्रो लायन्स क्लब अन्तर्राष्ट्रियले सामाजिक सेवाका माध्यमबाट विश्वमा कुनै पनि किसिमको विभेद नगरिकन कम्युनिटीमा सर्भिस प्रोभाइड गरेर विश्वमा भाइचारा स्थापना गर्ने र शान्ति स्थापना गर्ने भनेको हाम्रो मेन उद्देश्य छ। त्यस कारणले पनि विश्व शान्तिका लागि लायन्स त्यहाँ अपरिहार्य भयो र हाम्रो अनुभवले त्यहाँ काम गर्यो, किनभने हाम्रा विधान हामीले 1917मा निर्माण गरिसकेका छौँ। त्यस कारणले मेल्भिन जोन्सले त्यहाँ बसेर पनि सेवा गर्नुभयो र अहिले पनि लायन्स अन्तर्राष्ट्रिय र युएनको बिचमा सहकार्य छ। हरेक वर्ष कुनै पनि अर्को संस्था छैन जोसँग लायन्सले सहकार्य गरेर लायन्स युएन डे भनेर हरेक वर्ष मनाइन्छ मार्च महिनामा। त्यसमा विश्वभरिका लायन्सहरूले सहभागिता जनाउन सक्छन् र संयुक्त राष्ट्रसङ्घका विभिन्न एजेन्सिजहरूका बिचमा सर्भिसका मोडेलहरू र विश्वलाई आक्रान्त बनाइरहेका कुराहरू हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर सहकार्य हुन्छ। र यो यसरी हाम्रो संयुक्त राष्ट्र सङ्घसँगको रिलेसन त्यहाँबाट सुरु भएर आजसम्म छ। र यो संस्थाले अन्धोपन निवारणको क्षेत्रमा अग्रणी भूमिका खेल्यो। एकजना हेलेन केलर 1925को ओहायो कन्भेन्सनमा एकजना की नोट स्पिकर हेलेन केलरले च्यालेन्ज गर्नुभयो लायन्सलाई, के तपाईँहरू विश्वको सबैभन्दा ठुलो संस्था भन्नुहुन्छ, अन्धोपन निवारणको क्षेत्रमा के तपाईँहरू काम गर्न सक्नुहुन्छ, मसँग हातैपालो गर्न सक्नुहुन्छ? उहाँ चाहिँ एउटा खास उमेरमा पुगेपछि बिरामी भएर उहाँ ब्लाइन्ड पनि हुनुभयो, डेफ पनि हुनुभयो र त्यही पनि उहाँको अदम्य साहसले उहाँले अन्धोपन निवारणमा अमेरिकन के अरे ब्लाइन्डनेस सोसाइटी स्थापना गरेर अगाडि बढिसक्नु भएको थियो। त्यो अवस्थामा उहाँले च्यालेन्ज गर्नुभयो र लायन्स अन्तर्राष्ट्रिय त्यो च्यालेन्ज एक्सेप्ट गर्यो र साइट फर्स्ट भन्ने कार्यक्रम सुरु गर्यो र यसले विश्वभरि अन्धोपन निवारणको क्षेत्रमा काम गर्दै आइरहेको छ। यसै
पूर्ण पालना गर्दै तोकिए बमोजिमको आफ्नो पदीय काम कर्तव्य अधिकार लगनशीलताका साथ पालना गर्ने प्रतिबद्ध छु। क्लबको सबै नियमित बैठकहरूमा उपस्थित हुनेछु। आफै क्लबका निर्णयहरूको पूर्ण पालना गर्नेछु। क्लबका सदस्यहरूबीचको एकता र सहकार्यलाई मजबुत बनाउन प्रयत्नशील रहनेछु। क्लबका परियोजनाहरू, सेवा कार्यहरूको सफलतापूर्वक सम्पन्न गर्ने प्रयत्नशील रहनेछु। क्लबभित्र आर्थिक पारदर्शिता, जवाबदेहिता कायम गर्नेछु। लायन्स क्लब इन्टरनेसनलका उद्देश्यहरू, क्लबका नैतिक सिद्धान्तहरू शिरोधारण गर्दै सत्यता र निष्ठापूर्वक पूर्ण गर्ने बाचा गर्दछु। धन्यवाद। हात लगाएर र यसको प्रयोगमा ध्यान दिनुहोला। हाँस्नुहोस् नि, हाँस्ने भएको सर्भिस विथ स्माइल।
नयाँ मेम्बर डक्टर साहबलाई।
र मलाई एकदमै अनुभूति धेरै खुसी लागेको छ कि वास्तवमा यस्तो गरममै संस्थाको म एउटा सदस्यबाट जुन हामी अहिले अध्यक्ष भएर निर्वाचनसम्म आउँदा मलाई आफैमा धेरै गर्व हुन्छ। मान्छेले के भन्छ भने यो पैसा दिएर के हुन्छ? वास्तवमा भन्नुहोस् त, हामीले जुन खाना खान्छौँ, खाना जुन हामीहरू वेस्ट गर्छौँ, वेस्ट मात्रै बचाउन भने 25% संसारका 25% जनसङ्ख्याले त्यो वेस्टबाट खाना पाउँछ भने हामीले आफ्नो जुन खर्च छ, खर्च वास्तवमा हाम्रो खर्च खेर्नै जाने हो। विभिन्न ठाउँमा विभिन्न बहानामा हाम्रो जान्छ। तर यदि हामीले मानव सेवामा एउटा एउटा एक एउटा रति रति पैसा यदि लगाउने हो भने त्यो वास्तवमा हाम्रो लक्ष्मीप्रसाद देवकोटाले भन्नु पनि भएको छ, यो जुन यो हाम्रो बडी हो, यही मन्दिर हो, हामी कहाँ गइरहेको छौँ? हामी यसैलाई पूजा गर्नुपर्दछ। र हामी आज धेरै नै गौरवान्वित भएको छौँ। हामी यस लाहान नगरपालिकामा हामी यो समाजसेवी वास्तवमा भन्दाखेरि म एउटा परिचय पनि दिन चाहन्छु हाम्रो लाहानको मेयर साहबलाई। उहाँको नामबाट त अहिले सबैजना जानिसक्नुभएछ, तर मैले नजिकबाट के पाएको छु भने म उहाँसँग पटक पटक उहाँको सँग बस्दाखेरि उहाँले जुन समाजमा आफ्नो योगदान दिनुभयो र उहाँको योगदान उहाँले आफ्नो धर्मपत्नीलाई पनि गुमाए तापनि परवाह नगरिकन समाजमा अतुल्य जुन उहाँको जुन योगदान रह्यो र योगदान बापत उहाँले जुन जनताले सम्मान गर्यो, त्यो यो लाहानका जनता पनि त्यसको लागि आभारी र एकदमै त्यसको लागि हामी अहोभाग्य छौँ कि तपाईँ जस्तो मेयर हामी पाएको छौँ। हामी यसलाई सम्मान गर्न चाहन्छौँ मेयर साहबलाई र हाम्रो समाजसेवी हाम्रो लाइन मुरारी अङ्कल, म अङ्कल नै भन्न चाहन्छु, उहाँको बारेमा मेरो बुवाले भन्नुहुन्थ्यो, त्यो मुरारी अङ्कलको बारेमा, मुरारी अङ्कल कलकत्तामा बस्नुहुन्छ, तर उहाँको सम्पर्कमा आउँदाखेरि मैले के पाएँ भने वास्तवमा लाहानलाई यस्तो यस्तो समाजसेवीहरू कहाँबाट पठाइदिनु भएछ। भगवान्ले हामीलाई भागशाली त बनाएको होइन, हामी धेरै खुसी भएका छौँ। यस्तो यस्तो समाजसेवी, यस्तो यस्तो रत्न हामीले, र मलाई एकदमै अनुभूति धेरै खुसी लागेको छ कि वास्तवमा यस्तो गरममै संस्थाको म एउटा सदस्यबाट जुन हामी अहिले अध्यक्ष भएर निर्वाचनसम्म आउँदा मलाई आफैमा धेरै गर्व हुन्छ। मान्छेले के भन्छ भने यो पैसा दिएर के हुन्छ? वास्तवमा भन्नुहोस् त, हामीले जुन खाना खान्छौँ, खाना जुन हामीहरू वेस्ट गर्छौँ, वेस्ट मात्रै बचाउन भने 25% संसारका 25% जनसङ्ख्याले त्यो वेस्टबाट खाना पाउँछ भने हामीले आफ्नो जुन खर्च छ, खर्च वास्तवमा हाम्रो खर्च खेर्नै जाने हो। विभिन्न ठाउँमा विभिन्न बहानामा हाम्रो जान्छ। तर यदि हामीले मानव सेवामा एउटा एउटा एक एउटा रति रति पैसा यदि लगाउने हो भने त्यो वास्तवमा हाम्रो लक्ष्मीप्रसाद देवकोटाले भन्नु पनि भएको छ, यो
जुन यो हाम्रो बडी हो, यही मन्दिर हो, हामी कहाँ गइरहेको छौँ? हामी यसैलाई पूजा गर्नुपर्दछ र हामी आज धेरै नै गौरवान्वित भएको छौँ। हामी यस लाहान नगरपालिकामा हामी यो समाजसेवी वास्तवमा भन्दाखेरि म एउटा परिचय पनि दिन चाहन्छु हाम्रो लाहानको मेयर साहबलाई। उहाँको नामबाट त अहिले सबैजना जानिसक्नु भएछ, तर मैले नजिकबाट के पाएको छु भने म उहाँसँग पटक पटक उहाँको सँग बस्दाखेरि उहाँले जुन समाजमा आफ्नो योगदान दिनुभयो र उहाँको योगदान उहाँले आफ्नो धर्मपत्नीलाई पनि गुमाए तापनि पर्वाह नगरिकन समाजमा अतुल्य जुन उहाँको जुन योगदान रह्यो र योगदान बापत उहाँले जुन जनताले सम्मान गर्यो, त्यो यो लाहानका जनता पनि त्यसको लागि आभारी र एकदमै त्यसको लागि हामी अहोभाग्य छौँ कि तपाईँ जस्तो मेयर हामी पाएको छौँ। हामी यसलाई सम्मान गर्न चाहन्छौँ मेयर साहबलाई र हाम्रो समाजसेवी हाम्रो लाइन मुरारी अङ्कल, म अङ्कल नै भन्न चाहन्छु, उहाँको बारेमा मेरो बुवाले भन्नुहुन्थ्यो, त्यो मुरारी अङ्कलको बारेमा, मुरारी अङ्कल कलकत्तामा बस्नुहुन्छ, तर उहाँको सम्पर्कमा आउँदाखेरि मैले के पाएँ भने वास्तवमा लाहानलाई यस्तो यस्तो समाजसेवीहरू कहाँबाट पठाइदिनु भएछ। भगवान्ले हामीलाई भागशाली त बनाएको होइन, हामी धेरै खुसी भएका छौँ। यस्तो यस्तो समाजसेवी, यस्तो यस्तो रत्न हामीले।
सधैँ लिडरसिप लिने, लिडिङ पर्सनको रूपमा, लिडर क्लबको रूपमा नेतृत्व गरिरहने लाहान सिटी क्लबको म संस्थापक चार्टर मेम्बर र तत्कालीन कार्य समितिको म तृतीय उपाध्यक्षमा म शपथ लिएको थिएँ। र आज मेरो 14 वर्षको लायनिजम दौरमा म क्लबको प्रेसिडेन्ट पनि भएँ, जोन चेयरपर्सन पनि भएँ। मलाई गर्व के लाग्छ भने म लायनिजममा सेवाको हात काम गर्ने ठाउँमा म कहिले पनि एक कदम पछि त परेको छैन, तर मलाई गर्व के लाग्छ भने म जोन पर्सन भइरहँदा म जोन मिटिङ गर्न यहाँबाट जनकपुरसम्म जानु पर्थ्यो, जोन मिटिङ गर्न म गाईघाटसम्म पुग्नु पर्थ्यो र जोन मिटिङ गरिरहँदा हाम्रो आदरणीय गभर्नर शङ्कर साका ज्यूको निवासमा जोन मिटिङ गरिरहँदा म जोन चेयरपर्सन र हाम्रो गभर्नरज्यू त्यतिखेर क्लब प्रेसिडेन्ट हुनुहुन्थ्यो र म लिडरसिप ट्रेनिङमा गोदावरीमा हाम्रो मित्र गभर्नर, पूर्व गभर्नर शिव कटुवालजी र म जोन चेयरपर्सन भइरहँदा हामी सँगै ट्रेनिङमा, उहाँ पनि जोन पर्सन, म पनि जोन पर्सन, सँगै ट्रेनिङमा हामी सहभागी भएका थियौँ।
विपन्न जो पीडित छ, समस्याबाट ग्रसित छ, त्यस्ता व्यक्तिहरूलाई सहयोग पुर्याउने उद्देश्यले यो लायन्स क्लबका कामहरूलाई यति नै सराहनीय छ। र म के भन्न चाहन्छु भने राजनीति पनि एउटा समाजसेवा हो। जबसम्म हामी समाजमा परिवर्तनका आवाजहरू, समाजका समस्याहरूलाई हामी हेर्दैनौँ, तबसम्म हामी राजनीतिमा सफल हुन सक्दैनौँ। चाहे जोसुकै व्यक्ति होस्, केही क्षणको लागि होला। त्यही तहत त्यो समाजसेवाकै क्रममा कोरोनाका समयमा मैले 4000 परिवारलाई त्यो 10 केजी चामल, एक पोका नुन, एक पोका तेल हरेक घरमा गएर जति बेला कोरोनाबाट मान्छे मजदुर गरिब खान नपाएर छटपटाइराखेका थिए, त्यति बेला इष्टमित्रका सहयोगले, आफ्नो सहयोगले, त्यसै मानव सेवाको धर्मले आज लाहान नगरपालिकाका प्रमुखमा यहाँका नगरवासीले निर्वाचित गरेका छन्। र मैले जहिले पनि समाजमा विपन्न परिवारका लागि जो समस्यामा परेका छ त्यस्ता परिवारका लागि हामीले कामहरू गर्छौँ। लाहान नगरपालिकाका विशेष रूपमा त्यस्ता समुदायलाई हामी लक्षित गरेका छौँ। जसरी मुसहर समुदाय एउटा यो तराईका सबभन्दा पिछडिएका, सबभन्दा अशिक्षित, सबभन्दा गरिब समुदाय भनेको मुसहर समुदाय हो। त्यो समुदायको परिवर्तनका लागि लाहान नगरपालिकाले विगतमा मैले 50वटा घर मुसहर बस्ती बनाएँ र यसपालि 60वटा घर बन्दैछ र त्यो मुसहर बस्तीलाई घर बनाएर दिए। त्यो मुसहर समुदायले घरमा बस्न पाए। तर अब त्यो बच्चाहरूलाई स्कुल पुर्याउनको लागि लाहान नगरपालिकाले कार्यक्रम के ल्याएको छ भने एउटा आइएनजिओसँग समन्वय गरेर त्यो बच्चा स्कुल जानका लागि त्यसका आमा बुवालाई, त्यसको प्यारेन्ट्सलाई जबसम्म आयमूलक उसलाई आय आर्जन गर्ने हामी क्यापेसिटी दिँदैनौँ तबसम्म त्यो बच्चा स्कुल जान सक्दैन भन्ने उद्देश्यले लाहान नगरपालिकाले त्यस्तो परिवारलाई, त्यसको बाबुआमालाई रोजगारी सिर्जना गरेछ र आयमूलक कार्यक्रम दिएछ। त्यसैले लाहान नगरपालिकाले हिजो पनि मैले भनेको थिएँ कि प्रत्येक साल हामीले 1000 नागरिकलाई फ्रीमा आँखा अपरेसन गर्छौँ। त्यो जो।
हस्पिटलका हाम्रा क्यान्सरका अध्यक्षज्यू हुनुहुन्छ अशोक अमात्यज्यू, हाम्रा लाहान सिटीका साथीहरू, लाहान सम्पूर्ण लाहान फुलबारी सबै तपाईँहरूले गर्दाखेरि आज क्यान्सर हस्पिटल आज बनेको छ। त्यसमा 1 करोड 75 लाख रुपियाँ एलसिआइएफबाट आएको छ। यो चान्चुने कुरा होइन। यति मात्रै होइन, उदयपुरमा जस्ट यो वर्ष 24-25 को लागि 1 लाख डलर, चौदण्डीगढीमा 1 लाख डलर आइसक्यो। अब सेन्सन भएर अब करिब हङ्गर रिलिफ कार्यक्रमको लागि आएको छ 1 लाख डलर। त्यसै गरी गाईघाटमा 1 लाख डलरको हस्पिटलको इक्विपमेन्टको लागि आएको छ। त्यो पनि चान्चुने कुरा होइन। हामी हजुरहरूलाई लाग्दो हो ड्युज हामी तिर्छौँ, त ड्युज त हाम्रो नेपालमै बस्छ। नेपालको अहिले NIMBL भन्ने ब्याङ्क छ, जुन इन्भेस्टमेन्ट ब्याङ्क थियो, त्यो ब्याङ्कमै हजुरहरूले सबैले त्यही खातामा जम्मा गर्नुहुन्छ पैसा, चाहे एमजेएफ होस्, चाहे तपाईँले आफ्नो शुल्क होस् जुन तिर्नुपर्ने, त्यो जुन हामीले नेपालमै तिर्छौँ, नेपालबाट विदेश जान्छ, नेपालमा रहेको पैसा इन्टरनेसनल जान्छ, हजुरलाई थाहा छ, राष्ट्र ब्याङ्कको नियमअनुसार जाँदैन, यो नेपालमै रहन्छ र यो बढीभन्दा बढी हाम्रो प्रोजेक्टहरू आउँदैछ। हामी चाहन्छौँ, म पनि यही सप्तरीको राजविराजको ठिटो हो हजुर, मेरो कर्मक्षेत्र लाहान हो। म 2037 सालमा म लाहानमा आएर मैले जागिर गरेको मान्छे हुँ र हजुरहरू यहाँ लाहान आउँदाखेरि मेरो आफ्नो घर आए जस्तो लाग्छ। हामी चाहन्छौँ हामीले मधेसमा बढीभन्दा बढी, मधेस प्रदेशमा बढीभन्दा बढी प्रोजेक्ट ल्याउँ। पैसा अथाह छ लायन्स क्लब इन्टरनेसनलसँग, ल्याउने तरिका जान्नु पर्यो। यस्ता यस्ता दिग्गज हस्ती हो। अहिले हेर्नुहोस्, यहाँ 4जना महादेव, एकजना नारायणको रूप हुनुहुन्छ यहाँ, थाहा छ? महेश महादेव, शङ्कर महादेव, अर्को शङ्कर भगवान उहाँ स्वयं साक्षात हुनुहुन्छ। अब मुरारी, कृष्ण मुरारी, हरे कृष्ण मुरारी, उहाँ हेर्नुहोस् यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ। मुरारी लाल के हाम्रो मुरारका सरले एउटा ठुलो एउटा परियोजना हेरी मैले पनि सुने है। अब यो मैले भन्न मिल्छ मिल्दैन, सरी सर, तर धेरै ठुलो उहाँले हेर्नुभएको छ। यही क्षेत्रको यही ठाउँको उहाँ डिस्ट्रिक्ट उता भए पनि यहाँ ठुलो प्रोजेक्ट आउँदैछ। यो तपाईँहरूले भविष्यमा देख्नुहोला, अहिले केही नबोलौँ। र हामी बढीभन्दा बढी प्रोजेक्ट मात्रै ल्याउने होइन, सेवाका हातहरू बढाउनु पऱ्यो नि त। सेवाका हातहरू बढाउनलाई जति सेवाका हात बढ्यो त्यति प्रोजेक्ट आउँछ, जति क्लब खोल्यो त्यति प्रोजेक्ट आउँछ। त्यो अनुसारले हामी अगाडि बढौँ। आज तपाईँहरूको लायन्स क्लब अफ फुलबारीमा यस्तो फुल, त्यो फुलबारीमा यस्तो यस्तो फुलहरू फुलिरहेको छ। त्यो फुलको सबभन्दा पहिले त म राकेश झाज्यूलाई म धन्यवाद दिन चाहन्छु। हजुरले जुन चार्टर गर्नुभयो त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु। र त्यो फुलबारीमा अर्को एउटा फुल फुलेर एकदमै सुगन्धितको तवरले एउटा लायन्स क्लबमा इन्ट्री गरेको छ, त्यो अरू कोही नै भइकन राजाबाबु शाहज्यू। उहाँले आज लाइनिजमको विकास र विस्तारको लागि उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। र मलाई लाग्छ यहाँ यस्ता यस्ता दिग्गज हस्तीहरू हुनुहुन्छ, मैले सुनेको छु, मैले हेरेको छु, मैले बुझेको छु। पत्रकार महासङ्घको अध्यक्षले बोल्नुभयो, हाम्रो जेसिआईको साथीले बोल्नुभयो, अरू साथीहरूले पनि बोल्नुभयो। मैले यति भन्न चाहेको, यहाँ लाहानमा क्लब पुगेको छैन। एउटा क्लब कोमामा गएको छ, त्यो कोमामा गएको क्लबलाई ल्याउनुहोस्। तपाईँहरू हातेमालो गर्नुहोस्। राजा बाबुले गर्दै हुनुहुन्छ, राकेश झा सरलाई पनि मैले आह्वान आग्रह गरेँ र हाम्रा साथीहरूलाई पनि आग्रह गरेँ, अझ क्लब खोलौँ, बढीभन्दा बढी सेवाका हातहरू बढाउँ। अझ यही नजिकै हाम्रो यही गोल बजारमा किन क्लब खुल्दैन? गोल बजार एउटा विकसित भएको ठाउँ हो। लाहानमा मेरो विचारमा लाहानमा कम्तीमा 7-8 देखि 10वटा क्लबसम्म हुनसक्छ। यहाँ हामीले एकजुट हुने हो भने सेवाका हातहरू धेरै बढ्न सक्छ र हामी प्रोजेक्ट बढीभन्दा बढी ल्याउन सक्छौँ। यसको लागि हजुर एकजुट हुनु पर्यो नि।
पूर्ण पालना गर्दै तोकिए बमोजिमको आफ्नो पदीय काम कर्तव्य अधिकार लगनशीलताका साथ पालना गर्ने प्रतिबद्ध छु। क्लबको सबै नियमित बैठकहरूमा उपस्थित हुनेछु। आफै क्लबका निर्णयहरूको पूर्ण पालना गर्नेछु। क्लबका सदस्यहरूबीचको एकता र सहकार्यलाई मजबुत बनाउन प्रयत्नशील रहनेछु। क्लबका परियोजनाहरू सेवा कार्यहरूको सफलतापूर्वक सम्पन्न गर्ने प्रयत्नशील रहनेछु। क्लबभित्र आर्थिक पारदर्शिता, जवाबदेहिता कायम गर्नेछु। लायन्स क्लब इन्टरनेसनलका उद्देश्यहरू, क्लबका नैतिक सिद्धान्तहरू शिरोधार्य गर्दै सत्यता र निष्ठापूर्वक पूर्ण गर्ने बाचा गर्दछु। धन्यवाद। हात।
रहा था तो हमारे मेलविन ग्लेन फेलो, जिनके नाम से एमजेएफ अभी विकास ने लिया है, वो 5 आदमी ने एक क्लब खोली और वो इंश्योरेंस के एजेंट थे कि सारा संसार में लोग मर रहे हैं, इसका क्या होगा, कैसे संभालेंगे। वहाँ से आइडिया पैदा हुआ और आज 106 साल हो गया। 5 आदमी की जो मेहनत है, आज 13,48,000 मेंबर्स हम सारे विश्व में हैं। हमारे राज्य में सूरज नहीं डूबता है और विश्व का सबसे बड़ा ये ऑर्गेनाइजेशन है। हम लोग सब काम करते हैं। मेरा ये कहना, हम लायंस में देने नहीं आते हैं, हम लायंस में लेने आते हैं। देते तो क्या, हम लोग 42 या 52 डॉलर देते हैं तो इंटरनेशनल को भेजते हैं, बाकी तो आप देते हैं मेंबरशिप में 10-15 हज़ार रुपया, तो हम लोग अपने पास से देते हैं, खुद ही खाते हैं, खुद ही पीते हैं। वहाँ तो खाली 52 डॉलर ही जाता है। और नेपाल का डाटा ये रहा कि पिछले साल नेपाल ने 6.5 करोड़ रुपया भेजा है और जैसा गवर्नर साहब ने कहा 48 करोड़ रुपया लिया है। तो हम तो ये 44 डॉलर दे रहे हैं ना, ये अपने परिवार वास्ते दे रहे हैं। आप देखिए, Nepal is always receiving end.
कहाँ 6 करोड़, कहाँ 48 करोड़। इस बार भी इन्होंने जुलाई में 1000 मेंबर लिए हैं। आज ठीक कहा, नेपाल का नाम जो है LCIF में छठे स्थान पे है। हमारे संजय बाबू की वहाँ स्पेशल रिकॉग्निशन है। इतना बड़ा काम नेपाल कर रहा है। मेरे ख्याल में 48,000 मेंबर हो गए हैं अभी नेपाल में। अब नेपाल को हर साल एक बोर्ड में सीट मिलेगी वहाँ, हर साल एक में। और अभी ये रश क्यों आ गया ना, पहले 3 मेंबर 3 डिस्ट्रिक्ट गवर्नर होते थे, अब 15 होते हैं। एस्पिरेशन सबका होता है जाने का। तो ये लायंस लेने वाला नहीं है, लायंस देने वाला है। अब आपको दो चार बात बताएं, what we earn in our professional और पर्सनल लाइफ। ये एक ऐसा प्लेटफॉर्म है, हम लोग सनातनी आदमी जो मानसिक हैं, किसी को 10 रुपये भी दान देने की आवश्यकता हो, कोई प्लेटफॉर्म नहीं मिलेगा। ये एक प्लेटफॉर्म ऐसा है कि आप 10 रुपया देकर भी अपनी क्षमता के हिसाब से अपनी मानसिक शांति खरीद सकते हैं। तो हम क्या लेते हैं? मानसिक शांति। दूसरा, इतना बड़ा नेटवर्किंग वर्ल्ड में नहीं मिलेगा आपको। हमारे जो आने वाले इंटरनेशनल प्रेसिडेंट AP Singh बोला करते हैं, we live in 80-20। सारी संस्था में आप देख लीजिए 20% लोग ही एक्टिव होते हैं। और अगर आप 15 लाख में अगर 3-4 लाख भी मेंबर आपको जानने लग जाते हैं, आप कहीं वर्ल्ड में जाएंगे, अब तक 5 फ़ोन करेंगे, समस्या आएगी तो कोई ना कोई लाइन पैदा हो जाएगा आपको सपोर्ट करने के लिए। मतलब आपके पास 15 लाख मेंबरों का एक परिवार है। और आज के ज़माने में नेटवर्किंग is very important. मेरा लड़का IIM से है, मतलब पापा हम लोग का नेटवर्किंग बड़ा स्ट्रॉन्ग है। कि हम बोलते हैं हमारे लायंस का नेटवर्किंग जो है, और आज आपको व्यापार करने के लिए, ट्रेवल करने के लिए, कंप्यूटर यूज में काम करने के लिए नेटवर्किंग चाहिए। हम क्या लिया लायंस से? मानसिक शांति लिए, हम नेटवर्किंग लिए। और सबसे बड़ी बात है, हमारा एग्जाम्पल हम हैं, हम लायंस में 10 मेंबर की क्लब से, 20 मेंबर की क्लब से अपने आप को स्पीकिंग, मोटिवेशनल स्पीकर बनते हैं। तो आप आपके सामने कर रहा है, हम पशुपति माध्यमिक विद्यालय के स्टूडेंट हैं और हम दरभंगा से पढ़े हुए हैं, कभी जीवन में इंग्लिश मीडियम नहीं पढ़ा। And I have travelled world wide, हम अच्छी अच्छी जगह भाषण भी देते हैं। ये सारी क्वालिटी मैंने लायन से सीखी है। तो क्या 20 आदमी बोलते हैं, गलती बोलेंगे तो आपका ऐसे ही बोलेंगे तो आपका 20 से 50, 50 से 100, 100 से आप 2000 पहुँचेंगे। ये मोटिवेशनल स्पीकिंग हमारे मल्टीपल में कलकत्ते में तो यहाँ नहीं मालूम है, एक कोर्स होता है personality development and motivational speaker. Personal development अच्छे ड्रेसअप भी सिखाते हैं पहनने के लिए। किसी इंटरव्यू में जाएंगे आप, 20% मार्क्स होता है पर्सनल प्रेजेंटेशन का, कुछ होता है मोटिवेशनल स्पीकर का। हम आपको मोटिवेट कर पा रहे हैं कि मालूम नहीं है, अगर नहीं कर पा रहे हैं तो हम कमज़ोर हैं। तो ये हम लोग लायंस से, तो हम ये कहते हैं लायंस से हम लेते हैं, मांगते क्या आपसे, हम दो चीज़ मांगते हैं। वो हर गवर्नर मांगेगा, हर PDG मांगेगा। अभी तो AP Singh बनने वाला प्रेसिडेंट वो हमसे छोटा है। हम लायंस में 78 से हैं, आज उनको 45 साल हो गया। मेरे पिताजी लायंस राजविराज के चार्टर मेंबर थे, लास्ट में रीजन चेयरमैन उनको छोड़ा और उन्होंने कहा कि वो डिस्ट्रिक्ट गवर्नर 322 से हैं। भैया हम टेक्निकली 22 से इंडिया के हैं, लेकिन इसी लहान में हुड़का, इसी लहान में पढ़ा, इसी लहान में रहा, इसी लहान से मोहब्बत है। अभी भी लहान हम 3 महीने में आते हैं और आप लोग के साथ रहते हैं। चलिए इधर बीच में करते करते एक दिमाग में आइडिया आई मेरी, भाई मेयर साहब भी बैठे हैं, हमारा रिक्वेस्ट है, लायंस से हम लोग दो तीन चीज़ मांगते हैं। मेंबर क्यों मांगते हैं? हम अगर बूढ़े हो गए तो नया मेंबर चाहिए चलाने के लिए। एक स्टेज के बाद हम आपको आइडिया दे सकते हैं, फिजिकल नहीं जा पाएंगे। दूसरा पैसा मांगते हैं, पैसा मांगते हैं आपके लिए। Thank you विकास, तुमने $1000 दिया, आज 1.5 लाख रुपया दिया, ये बहुत बड़ा कंट्रीब्यूशन है। इस 1.5 लाख रुपये का 60 लाख रुपया नेपाल में आएगा। पिछली बार का डाटा बोलता है, संजय जी कंफर्म करेंगे। तो तुम 7 लाख रुपये से कितने आदमी को हेल्प कर पा रहे हो डायरेक्टली इनडायरेक्टली, ये तुम्हारे मन में शांति होगी। तो हम मेंबर इसलिए मांगते हैं कि हमारा नया ब्लड आए, और पैसा इसलिए मांगते हैं कि पैसा बिना काम नहीं होगा। और पैसा हम तो नेपाल वाले मांगते हैं लेने के लिए, माल लगाइएगा माल पाइएगा, 1 रुपया दीजिएगा 7 रुपया आएगा, और आया है पिछली बार।
गरिब छ, जसलाई निमुखा छ, उहाँको सेवा गर्छु। अर्को चाहिँ फेलोसिप। फेलोसिपमा हामी अलिकति कमजोर छौँ। भाइचारा, यहाँ कुनै दलित ठुलो सानो हुँदैन। लायन्स भनेपछि सबै हामी एक हौँ। उसले पनि ड्युज तिर्छ, हामी पनि ड्युज तिर्छौँ। यसकारण लायन्समा कुनै सानो र ठुलो हुँदैन। अहिले भर्खरै मनिषजीले भन्नुभयो गभर्नर, प्रोटोकलमा गभर्नर एक नम्बरमा आउँछ, तर गभर्नर या मेम्बर हामी सबै बराबर छौँ। प्रोटोकलमा म माथि आएँ, आफ्नै ठाउँ छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने मलाई पनि अलिकति टेन्सन छ, घरमा श्रीमती बिरामी हुनुहुन्छ, बडा मुस्किलले आज समय निकालेर मलाई आउनु पर्यो। हाम्रो शङ्करजी अध्यक्ष हुनुहुन्छ अब 24-25 को, उहाँले बडा प्रेसर गरेर आउनु पर्यो। हुन त भोलि फेरि लाहानमा एउटा कार्यक्रम छ, त्यसमा मेरो पुरा टिम आउँदैछ, फर्स्ट भिडिजी, सेकेन्ड भिडिजी, ट्रेजरर र अरू साथीहरू, पूर्व गभर्नरहरू सबै आउँदैछ। बरु एक दिन बढाएर गयो राम्रो हुन्थ्यो होला, तर उहाँले मजबुरी भन्नुभयो, आज मलाई आउनु पर्यो। खैर त्यसको लागि केही छैन। हामीमा भाइचाराको कमी छ। लायन्स क्लब वर्ल्डमा 1917मा आएको, आजभन्दा 106 वर्ष अगाडि इन्टरनेसनलमा आयो। यहाँहरूलाई थाहा छ, बडो ठुलो एउटा घटना भएको थियो, वर्ल्ड वार भएको थियो। त्यहाँ एकजना व्यक्तिले, अहिले यहाँहरूले सुन्नुभयो एमडिएफ, धेरैचोटि सबैको नामको अगाडि शङ्कर शारदा एमडिएफ, एमडिएफ भनेको मेलभिन जोन फेलो, $1000 तिर्नुपर्छ यसको लागि। मेलभिन फेलो भनेको एउटा एवार्ड हो, त्यसमा एकचोटि तिर्नुभयो भने $1000 एमडिएफ पाउँछ, दुईचोटि तिर्नु भयो भने पिएमडिएफ पाउँछ, पेसिफिक मेलभिन जोन फेलो। यो त किन्नुपर्छ, तर यसको पनि एउटा ट्रस्ट छ, वर्ल्डमा एउटा ट्रस्ट छ एलसिआइएफ भन्ने, र एलसिआइएफमा त्यो फन्ड त्यहाँ जम्मा हुन्छ, त्यसको ब्याजबाट वर्ल्डमा कुनै ठाउँमा डिजास्टर भयो भने त्यो पैसाको ब्याजबाट वर्ल्डमा सेवा कार्य हुन्छ। यो ठुलो कुरा हो। त्यसमा हाम्रो नेपाल पनि अब्बल दर्जामा छ। लास्ट इयर तपाईँकै लानकै एलसिआइएफ कोअर्डिनेटर डिस्ट्रिक्ट एफको चक्रपाणी दाहालजी हुनुहुन्थ्यो। मलाई लाग्छ इसामेमा पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले सबभन्दा बढी डोनेट यहाँबाट पठायो। $40,000 नेपालबाट गयो। त्यसको भूमिकामा हाम्रो डिस्ट्रिक्टमा चक्रपाणी दाहाल नम्बर 1, शिवकुमार कटवाल जो मभन्दा अगाडि गभर्नर हुनुहुन्थ्यो उहाँ पनि नम्बर 1। र यसपालि एउटा डोनरले म $100 तिर्छु, यदि तपाईँको कोही साथीहरू $900 तिर्छ भने तपाईँहरू प्रयास गर्नुहोस्, जुलाईभित्र मात्रै मैले पनि डिस्ट्रिक्ट एफबाट $15,000 मैले पठाइसकेँ र मेरो पनि टार्गेट 40,000को छ। लानबाट मेरो जुन स्कुलिङ सार्थी होटल धुलीखेलमा भएको थियो, त्यसमा लानबाट पनि धेरैजनाले कमिटमेन्ट गरेको छ। मलाई लाग्छ 3-4 जनाको कमिटमेन्ट लानबाट पनि छ। उहाँहरूले छिटोभन्दा छिटो $1,000 जम्मा गर्नुहुन्छ भन्ने म त्यो कुरामा विश्वास छु। नेपालको मैले अघि नै भने फेलोसिपमा कमी छ। लायन्स क्लब नेपालमा 1971मा आयो, आजभन्दा 55 वर्ष अगाडि विराटनगरबाट सुरुवात भयो। पहिलो अध्यक्ष हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला, पूर्व प्रधानमन्त्री। दोस्रो क्लब काठमाडौँ, तेस्रो क्लब पाटन र चौथो क्लब मेरो home club Rajbiraj Lions Club, जो कि 1975मा आयो। र राजविराज लायन्स क्लबबाट आज राजविराज लायन्स क्लब जस्ता करिब करिब 130 क्लब एफमा छ। नेपालमा 2000 भन्दा माथि क्लब नेपालमा छ। आज यो तेस्रो वर्ष हो। 15वटा गभर्नर नेपालमा र हाम्रो डिस्ट्रिक्ट सप्तरी, सिराहा, धनुषा, ढल्के, महोत्तरी, गाईघाट, उता बेलटार, चौदङ्गी गढी हुँदै रामेछाप, यता मात्रै 28वटा क्लब छ। बाँकी क्लब काठमाडौँ बेस्ड छ। जब म अब राजविराज 1975को क्लब, म राजविराजको मेम्बर भएँ 2011मा, किनभने पहिलो मधेसीको रूपमा डिस्ट्रिक्ट गभर्नर बन्नु छ। मैले साथी कमाएँ र काठमाडौँमा कुनै पनि मिटिङ हुँदाखेरि पहिले हाम्रो A2 भन्ने थियो, 4वटा डिस्ट्रिक्ट थियो, A1, A2, B1, B2। हामी A2मा थियौँ। विराटनगर कोशीपारी A1, यता हामी A2। त मैले कुनै कार्यक्रमलाई छोडिनँ र यस्तो कार्यक्रम पनि मैले हेरेँ। म राजविराजबाट नाइट बसमा जाँदाखेरि अलिक ढिलो पुग्थेँ काठमाडौँ कार्यक्रममा। 8 बजे कार्यक्रम सुरु हुन्थ्यो, म 9 बजे पुग्थेँ। करिब करिब त्यो कार्यक्रममा 400 जनाको उपस्थिति हुन्थ्यो। त्यसमा करिब करिब 50% लेडिज हुन्थ्यो। म त्यो हलमा इन्टर गर्ने बित्तिकै त्यो 200 त्यहाँ लाइन्स, जहाँ बाढी पीडित त्यहाँ लाइन्स, या भावना छै। एमे बेसी ब्रिफ हमरा नहीं करे पड़ते। जना क्लब के आवश्यकता, क्लब रहते तब न डिस्ट्रिक्ट रहते। एकर हमारे डिस्ट्रिक्ट में 130 क्लब छै। पूरा नेपाल में 2000 से बेसी क्लब छै और मेंबर में पूरा नेपाल में 48,000 मेंबर छियै। इंटरनेशनल में हमारा स्थान 6 नंबर में छै। वर्ल्ड में 212 कंट्री में हमार नंबर 6 में छै। छै ना बड़का बात। और इंडिया में एखन हम मुरारका सर से बात करलिए, 46टा डिस्ट्रिक्ट छै नेपाल में, 15टा डिस्ट्रिक्ट। केना भेलै तऽ एकर दुइएटा कारण, मेंबरशिप ग्रोथ और LCIF में। एहि बार हमरा सब अहाँके कहलियै ने 40,000 हमर चक्रपानी एप्स छै देलकै, तऽ सोचू एक डिस्ट्रिक्ट 40,000 देलकै तऽ बाकी डिस्ट्रिक्ट तऽ देने हेतै, 14वटा डिस्ट्रिक्ट तऽ छै।